सदनमा बोल्ने हो। अब किसानको पक्षमा किसानको बाली बाँदरले नष्ट गर्दाखेरि पनि अब हामीले त्यसलाई होइन मुखर ढङ्गबाट भनिराखेकै छौँ। सरकारले व्यवस्थापन गर्नुपर्ने हो। म त भन्छु उत्पादन गर्नतर्फ लाग्नुपर्छ। यो क्या, यो मल जहिले पनि मल भन्ने कुरा पनि खालि आयात, सबै कुरा आयात होइन। कति दिउँ, जिरो दिउँ कि 100 नै दिउँ, म बिचको चाहिँ दिनेवाला छैन।
किन?
होइन, बिचको चाहिँ दिन्न म। त्यही त, कि त तपाईँले भन्नुहुन्छ भने जिरो दिन्छु, होइन भने 100 दिन्छु।
मलाई लास्टमा बोलाएर टिकट दिया हेर्नुहोस्, मैले धेरै टिकट मागेको पनि होइन। रविजीलाई एकचोटि जेलमा भेटेको थिएँ होइन, त्यहाँ भेट भयो होइन, तपाईँ जित्नुहुन्छ लाग्नुहोस् भन्नु, ल ठिकै छ भने म सबभन्दा लास्ट टिकट लिन जाने र लास्ट मलाई बोलाएर ल्याएर टिकट मऱ्यो। ठेकदारहरूले गर्दा नै म सबभन्दा परेसान, म पनि मेरो जिल्लामा ठेकदारले गर्दछु, कामै गर्दैन कि यिनीहरूको साइडमा हुँदा मान्छेले काम गर्दैन कि यिनीहरू काम गर्दैन। सबैभन्दा ठुलो परेसान त ठेकदारकोबाट पनि छु। ठेकदार नै परेसान भयो भने विगतमा भुक्तानी नपाउने, काम गर भन्ने, यी सबै कुरा बुझ्नुपर्छ। अब खुट्टै भाँदिने त्यस्ता खालका कुराहरू अब व्यक्तिहरू मन्जीले पनि गर्नु हुँदैन। ठेकदारहरूले गर्दा नै म सबभन्दा परेसान, म पनि मेरो जिल्लामा ठेकदारले गर्दछु, कामै गर्दैन कि यिनीहरूको साइडमा हुँदा मान्छेले काम गर्दैन कि यिनीहरू काम गर्दैन। सबैभन्दा ठुलो परेसान त ठेकदारकोबाट पनि छु। ठेकदार नै परेसान भयो भने विगतमा भुक्तानी नपाउने, काम गर भन्ने, यी सबै कुरा बुझ्नुपर्छ। अब खुट्टै भाँदिने त्यस्ता खालका कुराहरू अब व्यक्तिहरू मन्जीले पनि गर्नु हुँदैन।
मेयरहरू
होइन, एउटा कुरा गुटबन्दी हुनै भएन, जसले गर्छ त्यसलाई कारवाही गर्नुपर्छ। सभापति र हाम्रो सम्माननीय प्रधानमन्त्री र उहाँले त्यस्ता पदले के हुनु छ भने पदले हुन्छ सबै कुरा।
गुटबन्दी गर्नेहरू पदमा पुग्छन्, नगर्नेहरू तपाईँहरू जस्तो हुन्छ।
सामान्य एउटा म एउटा सामान्य सक्रिय सदस्य भएर पनि धेरै कुरा गर्न सक्छु। सोचमा परिवर्तन हुनुपर्छ क्या। प्रधानमन्त्री त्यो त अब त्यो पूर्व प्रधानमन्त्री उहाँसित तुलना के गर्नु र, प्रधानमन्त्री काममा व्यस्त हुनुहुन्छ, हाम्रो पनि एउटा जिक्री हो यो कुरा। प्रधानमन्त्री आउनुपर्छ, हामी पनि प्रयास गरिरहेको छौँ उहाँलाई आउनु। उहाँलाई त हेर्नै पनि रहर छ क्या मान्छेहरूलाई। मैले देखाएको त यस्तो खालको बालेनजी के गर्छन्, बालेन बोला देख्नु भएन अस्ति चितवनमा, बोलाउँदैन भनिदिने। अब खालि राष्ट्रियताका कुरा दुनियाँ खोक्रा कुरा गरेर हुन्छ।
पपुलारिटीका लागि, मत सङ्कलनका लागि, मत लिनका लागि, विजय प्राप्त गर्नका लागि, मत लिनका लागि एउटा कुरा बोल्ने, पपुलिस्ट कुरा बोल्ने, तर व्यवहारमा त्यो नदेखिने र व्यवहारमा सबै शक्ति केन्द्रित गरेर चाहिँ होइन एकदम अधिनायकवादी बन्ने, स्वेच्छाचारी बन्ने बाटोमा सरकार हिँडेकोले।
हामी विधिको शासन मान्ने, उहाँहरूले अधिवेशनमा पनि लोकतन्त्र गणतन्त्रलाई मान्ने, लोकतन्त्रलाई मान्ने भनेपछि उहाँले जुन विचार अभिव्यक्ति गर्नुमा यो बेठिक छ, यो लोकतन्त्रमा र विधिमा नहुने चिज उहाँले अभिव्यक्ति दिनुभएको।
सबैभन्दा पहिलो त प्रतिशत मूल्याङ्कन दिनलाई इक्जाम दिनुपर्छ। सरकारले इक्जामै बङ्क गरेको छ, कहाँबाट मूल्याङ्कन दिने र अङ्क दिने? तर सरकारको मूल्याङ्कन दिनलाई इक्जाम बङ्क गरेको छ सरकारले।
सरकारले चाहिँ महिलाहरूलाई निःशुल्क यात्रा गराउनलाई भनेर निलो बसको घोषणा गर्यो। भर्खरै साझा यातायातमा मन्त्रालयले चिठी पठायो र 8वटा चाहिँ विद्युतीय बस चाहिँ हामीलाई ब्लू बस बनाउनका लागि चाहियो भनेर माग्यो। प्रश्न यो हो कि देशभरिका सबै महिलाहरूलाई यातायातमा निःशुल्क सेवा सुविधा राज्यले दिन सक्दा त्यो उत्तम विषय हो, त्यसप्रति हाम्रो विरोध आपत्तिको कुरा छैन।
चेन्ज गर्नुभयो पार्टी।
मिल्यो।
अयो ल ल, उहाँहरूले त त्यो भन्नु स्वाभाविक हो त।
अब
हरेक मान्छेले मैले गरेँ नै भन्ने हो नि होइन, उहाँहरूले पनि भन्नुहुन्छ, त्यो त ठिकै छ, भन्दाखेरि केही हुन्न। पब्लिकले चाहिँ त्यस्तो महसुस गर्नु भएन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो केमा चाहिँ त्यस्तो गर्नु भएन उहाँले सुशासन, शासकीय सुधार,
जस्तै महँगी सबभन्दा ठुलो कुरा चाहिँ जनजीविकासँग सरोकार राख्छ। महँगी नियन्त्रण अथवा भनौँ न जे छ त्यो त्यसलाई चाहिँ मेन्टेन गर्ने कुरामा चाहिँ सरकारले खास उल्लेख्य काम गर्न सकेन। रोजगारी सिर्जनाको पनि त्यस्तो खास मेलो निस्केन। अब यावत कुराहरू छन्। अब
रोजगारी दशकै घोषणा गरेको छ सरकारले। अब यो 10 वर्षमा हामी रोजगार
सुशासनको बारेमा पनि त्यही हो। अब उहाँहरू आफैलाई पनि प्रश्नहरू छन् थुप्रो होइन। उहाँहरूको चाहिँ आफ्नो सम्पत्तिको स्रोत के हो त भन्ने प्रश्नहरू अझै पनि छन् होइन। त्यसले गर्दाखेरि जे होस् तर कोसिस गरेको छ।
जस्तो तपाईँहरूले पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारसँगै यो सरकारलाई तुलना गर्नुको कारण चाहिँ
सबै कुरा यो 100 दिनभित्र हुन्छ भन्ने पनि छैन। कस्तो भन्नाले
केपी शर्मा ओलीसँग यो प्रवृत्ति चाहिँ त्यहाँ गयो भन्ने जस्तो इम्प्रेसन थियो यहाँको। त्यस्तो के देख्नु?
ए होइन, हाम्रो प्रधानमन्त्रीज्यूको होइन, प्रधानमन्त्रीज्यूको चाहिँ त्यो खालको देखिन्छ। पहिला त्यस्तै त्यस्तै थियो, अनि यो जो प्रधानमन्त्री हुने ऊ चाहिँ संसदभन्दा ठुलो बन्ने भन्ने खालको चाहिँ यो चाहिँ नि रहेछ कि, बिस्तारै बुझ्दैछु मैले।
त्यो प्रधानमन्त्री बनेपछि त्यस्तो हुन्छ कि तपाईँ पो बन्नु भएको छैन, बनेपछि हजुर पनि त्यस्तो
होइन त्यस्तो होइन, त्यस्तो नहुनुपर्ने, हुनु हुँदैन त्यस्तो।
तर त्यस्तो खालको रहेछ क्या, सरकार चाहिँ सदनभन्दा ठुलो हो भन्ने खालको अभ्यास हो कि जस्तो लाग्यो क्या मलाई। यसो पूर्ववर्ती उयोहरूको पनि यसो हेर्दाखेरि बुझ्दाखेरि त्यसो गर्नु हुँदैन।
अब जनताको विषयलाई पनि जोडौँ, कृषकले मल पाएका छैनन् समयमा, यो श्रम संस्कृति पार्टीले कसरी आवाज उठाउँछ यो विषयमा?
हो त, हामीले त जहिले भनिराखेकै छौँ होइन, सदनमा बोल्ने हो। अब किसानको पक्षमा किसानको बाली बाँदरले नष्ट गर्दाखेरि पनि अब हामीले त्यसलाई होइन मुखर ढङ्गबाट भनिराखेकै छौँ। सरकारले व्यवस्थापन गर्नुपर्ने हो। म त भन्छु उत्पादन गर्नतर्फ लाग्नुपर्छ यो क्या। यो मल जहिले पनि मल भन्ने कुरा पनि खालि आयात, सबै कुरा आयात होइन, त्यो होइन, आफैले उत्पादन गर्नुपर्छ, आयातको निम्ति होइन, उत्पादनको निम्ति।
त्यसको लागि त प्राङ्गारिक मलको लागि पनि त तालिम दिनु पर्ला नि त जनतालाई।
त्यो त दिनुपर्छ त, व्यापक रूपमा दिनुपर्छ होइन, व्यापक रूपमा दिनुपर्छ। यी हामीलाई नै पनि दिनुपर्छ होइन, हामी पनि आफ्नो आफ्नो ठाउँमा गएर हामीले पनि सिकाउनुपर्छ क्या। त्यो चिज हो नि त। हाम्रो काम के हो र, खालि यहाँ आएर कराउने होइन, जाने यसो चाहिँ नि होइन, यतातिर किताबी दिन्छन्, यो हेर्ने पढ्ने, यतिले मात्रै त चेन्ज आउँदैन नि त होइन। हामीलाई नै त्यो मल बनाउने तालिम दिँदा पनि हुन्थ्यो। म त गएर सिकाउँथेँ पुरा सुनसरी एकमा,
अनि जो दार्चुलाको यात्रा गरेर आउनुभयो, त्यहाँ के के भयो?
त्यस्तो छैन। अनि के गर्ने,
तपाईँले उद्घाटन गर्नुभयो पुल कहाँ पुग्यो?
उद्घाटन गरियो के अरे, उद्घाटन होइन, अब त्यही हो। त्यहाँनिर अरू पनि विकासका पूर्वाधारहरू थपिँदैछन्, त्यहाँ बाटोको जाँदैछ, नेपाली सेना लागिराख्नु भएको छ अस्ति जाँदाखेरि।
सामाजिक सञ्जालतिर देखेका थिएँ, पूर्व त सम्पन्न भइसकेछ के अरे, अब पूर्वका सांसद पश्चिम गएर विकास गर्न थाल्यो।
होइन, यस्तो छ, नेपालभरि विकास हुनुपर्छ अनि शिवार्थी क्षेत्रमा चाहिँ विशेष गरी विकास हुनुपर्छ, मेरो चाहिँ भनाइ मान्यता त्यो हो। म सुनसरी एकको मात्रै होइन नि त होइन, नेपालभरि छ हाम्रो होइन, सङ्गठनकै हिसाबले पनि, त्यसको एउटा अध्यक्ष भएको नाताले पनि मैले सुनसरी एक मात्रै हेर्छु, त्यही मात्रै कोटाउँदै बस्छु भनेर भन्यो भने त हुँदैन होइन। तपाईँहरूको पनि केही समस्या छ भने भन्नु न, म बोलिदिन्छु, त्यहाँ आन्दोलनै गरिदिन्छु। र एक दुई वर्ष पछाडि यहाँ हाम्रो सांसदज्यूहरू पनि सबैजना श्रममै लाग्नुहुन्छ।
अहिले तपाईँहरूकै संसदमा
यो रेकर्ड गरेर राख्नु, यो रेकर्ड गरेर राख्नु, यो रेकर्ड गरेर राख्नु, यो अहिले मैले बोलेको रेकर्ड गरेर राख्नु।
माननीय जस्तो हजुरले 100 दिनमा आफ्नो क्षेत्रमा के परिवर्तन के काम गर्नुभयो? माननीयज्यू, आफ्नो क्षेत्रमा 100 दिनमा गरेका केही कामहरू बताइदिनुहोस् न। हजुर, आफ्नो क्षेत्रमा जे पनि आफ्नो क्षेत्रबाट त अब केही त 100 दिन गर्नु होला नि।
म काम गर्ने ठाउँमा छु र मैले मेरो भने म आवाज उठाउने मान्छे हो होइन, र मैले गरेको कामहरू त अब मैले
जनताले भोट जिताएपछि के परिवर्तन त्यो क्षेत्रका जनताले पायो होला?
थुप्रै पाइरहेछन्।
5वटा जति विषय भनिदिनुहोस्।
बजेटमा तपाईँको चाहिँ के अरे सुधार छ होइन, खानेपानीदेखि लिएर स्वास्थ्य शिक्षाका कुराहरू भए, बाटाघाटाहरू भए, ती कुराहरूमा चाहिँ नि उहाँहरूले अब महसुस गर्नुहुनेछ।
माननीय हजुरले धेरै आश गरेर जनताले जिताए त्यो क्षेत्रबाट, अब हजुरले के दिनुहुन्छ उहाँहरूका लागि?
त्यही त भन्दैछु त, विकास, सुशासन, समृद्धि, त्यही त भन्दैछु त मैले।
गरेका 2-5वटा काम भनिदिनु त।
म काम गर्ने ठाउँमा छुइनँ होइन, म आवाज उठाउने ठाउँमा छु होइन, बहस गर्ने ठाउँमा छु। मेरो बहस पश्चात थुप्रै बजेटहरू त्यहाँ गएका छन्, मन्त्रीज्यूहरूको पनि क्लोज मोनिटरिङ छ होइन। हर्क साम्पाङ कस्तो चिज हो भन्ने त उहाँहरूलाई पनि थाहा छ होइन। म त कोटाको कोटाकै कोटाको कोटाकै गर्छु होइन, औँलाले कोटाएर यत्रो ठुलो खाल्डा पनि बनाइदिन्छु यहाँ।
तर
भन्नुको मतलब त्यो खालको छ क्या। अनि त्यसले गर्दाखेरि अब हिजो गृहमन्त्री खुद जानुभयो होइन, स्वास्थ्य मन्त्री जानुभयो, मन्त्रीज्यूहरूको भिजिट धेरै भइराखेको छ।
धरानमा त धेरै खानेपानीको समस्याबाट जटिल छ, त्यसलाई व्यवस्थापनमा धेरै अगाडि हजुर लाग्नु भएको छ।
राज्यको आँखा पुगेको छ।
हजुरले कसरी यसलाई मूल्याङ्कन गर्नुभएको छ? हजुर, खानेपानी धेरै जटिल समस्या पहिला थियो, यसलाई समाधान गर्नुपर्छ भने हजुर पहिलेदेखि लाग्नुभयो र अहिले सरकारमा जस एउटा
कस्तो समाज धरानमा खानेपानीको समस्या छैन नि अहिले,
अहिले जस पहिला त धेरै थियो नि त,
कुरा बुझ्नुभयो नि। पहिला थियो, मैले समाधान गरिदिएँ होइन, गरिदिएँ।
हजुरले गरिसक्नुभयो, अहिले ढुक्क हुनु एकदम जनताले
अब होइन, अब त दीर्घकालीन सोच्नु पऱ्यो नि त नेताले त होइन। 50 वर्षपछि के हुन्छ भन्ने सोच्नुपर्छ क्या।
अब नयाँ के ल्याउनुहुन्छ धरानवासीलाई खानेपानीको लागि?
अहिले भात खाएँ अगायो भन्ने होइन, पछि म भोलि के खान्छु, पर्सि के खान्छु, 10 वर्षपछि के हुन्छ भन्ने हो।
माननीयज्यू, एउटा स्ट्याटस आयो आरआइपी प्रवास भनेर, कतिपयले चाहिँ बाहुबलीका नायकलाई इङ्गित गरे, यो चाहिँ के हो खास?
त्यो दीर्घकालीन जो हो त्यो सप्तकोशीको पानी। ए होइन, त्यो होइन, त्यो त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
तपाईँले हाल्नु भएको थियो रेस्ट एन्ड पिस प्रवास भनेर, बाहुबली केही प्रवास हुन् कि अन्य कोही परे?
यो विगतमा चाहिँ यहाँहरूले संसदमा प्रधानमन्त्री खोजेर प्लेकार्ड प्रदर्शन गर्नुहुन्थ्यो, आजकल चाहिँ अब तपाईँहरूले जति बोलाउँदा नि प्रधानमन्त्री आउनु भएन, थाकेर छोडिदिनु भयो।
प्लेकार्ड त आज पनि होइन, आज पनि प्रस्तुत गरियो नि, प्रदर्शन गरियो, त्यो त भइराखेकै छ। उहाँ त आउनै पर्छ।
कुनै एउटा मिडियाबाट आएको थियो माननीयज्यू होइन, बालेन र रविसँग अब हर्क साङपाङ मिल्ने दाउमा भन्ने खालका समाचार आएको थियो, के हो खास
बाजेको चाहिँ कहिले थियौँ र हामी?
समाचार?
जिम्मेवार हुने पो त यहाँ होइन। म यहाँ आइनँ भने मेरो विरुद्धमा पनि आन्दोलन गर्नुपर्छ तपाईँहरूले। कहाँ गयो सुनसरी एकको सांसद भन्नु पऱ्यो परेन?
जस्तो अहिले
सिम्पल हो क्या, जिम्मेवारीको कुरा हो। बाजेको कहिले छ र? हामी त सबैसँग मिलिरहेछौँ नि।
पूर्वाधार मन्त्रीले चाहिँ खास गरेर एक चरणमा ठेकदारका खुट्टा भाँच्ने चर्चा आयो।
त्यो त उहाँलाई नै सोध्नु न हो।
अहिले मेयर र मन्त्रीहरूलाई पनि काम गरेनन् भने पक्राउ गर्नुपर्छ भन्ने आशयको कुरा आयो।
त्यसो न होइन, त्यसो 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 नभन्नु पर्ने हो उहाँले। जनप्रतिनिधिलाई जनप्रतिनिधिले नै त्यो खालको भन्नु हुँदैन। अब कहीँ कतै फेरि मेयरलाई सरुवा गरिदिने भन्ने पनि आएको थियो होइन, त्यस्तो भन्नु हुँदैन। त्यो अलग चाहिँ सोच विचार हो।
मेयरलाई सरुवा गर्न पछि मिल्छ।
मेयर सरुवा गर्ने कुरा हो र होइन नि।
यो अलिकति पार्टीको कुरा गरौँ न, सबै पार्टीहरू चन्दा उठाएर चलिरहेका छन्, किन अडिया छ?
चन्दा हामी कहाँ उठाउँछौँ र, कहाँ उठाउँछौँ र चन्दा?
क्युआर ग्याङ भन्छन्, के भन्छन्, यो अपारदर्शी भएको हो कि सार्वजनिक गरेर कमी भयो?
मैले यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, चन्दा भन्नुभयो कि चन्दा कहिले उठायौँ हामीले? मलाई त थाहा भएन, जानकारी त भएन मलाई।
अनि त्यो विकास निर्माणसँग सम्बन्धित आर्थिक सहयोग
तपाईँलाई सुन्नु न, तपाईँहरूलाई मागेँ, मैले मागेँ यहाँ पत्रकार, तपाईँहरूले यसो योगदान गर्नुहोस् भने
सार्वजनिक आह्वान गर्नुभयो भने हामीले पनि
होइन। यस्तो छ, त्यो त तपाईँको चाहिँ नि स्वेच्छाले गर्छ नि हौ मान्छेले, होइन? स्वेच्छाले गर्दैन।
सहयोग गऱ्यौँ
सुन्नु न, पशुपतिनाथमा स्वेच्छाले मान्छेले दान गर्छ गर्दैन? गर्छ गर्दैन?
गर्छ,
स्वयम्भूमा गर्छ। त्यही हो नि, आफ्नो पितृको नाममा गर्छन्, कोहीले के गर्छन्। अब त्यो तपाईँको जरुरी छैन नि यति नै गर्नै पर्छ भन्ने होइन। कसैलाई देश विकासमा म यति सहयोग गर्छु भन्ने लाग्छ भने उसले गरोस् न, गर्दा के को तपाईँको ख्यास ख्यास भयो अरूलाई?
बालेन सरकारलाई 100 दिनको काम हेरेर 100 नम्बरमा कति नम्बर दिनुहुन्छ हर्क साङपाङले भन्ने प्रश्न आयो।
गलत छ क्या त्यो। कति दिउँ, 0 दिउँ कि 100 नै दिउँ? म बिचको चाहिँ दिनेवाला छैन होइन, बिचको चाहिँ दिन्न म।
किन
त्यही त, कि त तपाईँले भन्नुहुन्छ भने 0 दिन्छु, होइन भने 100 दिन्छु।
कि 100को 200 दिने हो कि 200 दिनुहुन्छ?
0 दिन उचित कि 100 दिन उचित, के उचित हो?
200।
होइन, कोसिस गर्नु भएको छ। त्यो यो गलत हो क्या, चलनै गलत हो। 100 दिनमा के हुन्छ र? केही पनि हुँदैन होइन।
5 वर्षै चलोस् भन्ने तपाईँको।
तर प्रयास चाहिँ ठिक छ भनेर
100 दिनमा कोसिस त गर्दै हुनुहुन्छ नि त उहाँहरूले होइन, यहाँ सदनमा आउने कोसिस पनि गर्दै हुनुहुन्छ होइन, बाटो खोज्दै बाटो खोज्दै हुनुहुन्छ।
कतिपयले त काम पारेन अनि फेरि तपाईँहरूले प्रश्न सोधेर चिप्लाइदिइहाल्नु होला, उहाँलाई नि गाह्रो छ नि।
त्यो उहाँलाई त्यही त अलिक टेन्सन छ क्या बिचरा।
अब संविधान संशोधनको विषय चलिरहेछ नि।
हामी प्रश्न सोध्दैनौँ, प्रधानमन्त्रीज्यू सदनमा आइदिनुहोस् भनेर भन्न मिल्दैन विपक्षीहरूले। प्रश्न सोधेको चिप्लिनु भयो।
कति रमाइलो प्रश्न हो तपाईँको। त्यही त, म यस्तो छ, उहाँहरूले कोसिस गर्दै हुनुहुन्छ, म अङ्क दिएर होइन सरकारलाई त्यो उ गर्न चाहन्न।
आज अवरोध गर्नु भएन?
त्यति धेरै क्रिटिकल म छैन यो 100 दिनको, किनभने 100 दिनभित्र केही हुँदैन पनि क्या। म नि काम गरेर आएको हो होइन।
कतिवटा काम भए कतिवटा गर्न बाँकी रहेछ।
होइन, कोसिस चाहिँ गर्नुभयो उहाँहरूले होइन, कोसिस गर्नुभयो, कोसिस गर्दै हुनुहुन्छ त, राम्रो कोसिस गर्नु होला होइन।
राम्रो काममा तपाईँको सपोर्ट हुनेछ, नराम्रोमा विरोध पक्कै हुनेछ।
अवश्य अवश्य, राम्रो काम हुन्छ भने किन सपोर्ट नगर्ने, म त सपोर्ट गर्छु, नराम्रो हुन्छ भने त खबरदारी गर्छु।
तपाईँले के के काम गर्नुभयो नि अहिले?
हजुर, मैले यो बोक्दैछु, अब यो पढ्नुपर्ने भोलि।
तपाईँले के के काम गर्नुभयो?
तपाईँलाई जस्तो तपाईँ आफूलाई चाहिँ बैतडीको बाघ भन्नुहुन्छ, तपाईँका समर्थकले नि बैतडीको बाघ भन्छन्।
हो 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 हो
बैतडीको बाघलाई चिताउन नलागेर स्याल बनाइदियो नि, चुनाव हार्नुभयो,
होइन, यसो हो, बाघ कहिले पनि बाघै रहन्छ, कहिले स्याल हुँदैन। बाघ स्याल भए देख्नु भएको छ, त्यो होइन कुरा।
यहाँ देखियो हजुर अगाडि।
होइन होइन, अब चुनावमा यस्तो हो कुरा, अब चुनाव हार्दैमा स्याल भइहाल्छ भन्ने कुरा होइन नि त। जित्यो भए म सिंह हुन्छु भन्थ्यो भन्न त। कुरा के हो भने यो बाघ भने एउटा आइडेन्टिटी हो क्या। अब मान्छेले फेरि त्यो जङ्गलको बाघ यस्तो कुरातिर, बैतडी भनेको एउटा शहीद दशरथको जिल्ला हो क्या, त्यहाँ गीतै छन् बाघका। दिपेन्द्र बाघ भयो, किन भयो? क्रिकेटमा एकदम राम्रो गरेर मैले दुईवटा पार्टी हराएन भने त्यो बेला मलाई बाघ भन्ने हो क्या, त्यो आइडेन्टिटी हो, यो चुनावी एजेन्डा हो क्या मेरो। अब यो स्याल त कसरी हुन्छ, बाघबाट स्याल हुने कुरै भएन नि।
तर तपाईँ त्यस्ता मेजर पार्टीहरूलाई हराएर रासपाको जनमत कम भएको ठाउँमा पनि चुनाव जितेर आउनुभयो, तर पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा चाहिँ तपाईँ गुल्टिनु भयो कि?
हो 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 हो
यो चाहिँ किन पार्टीभित्र गुटगत राजनीति सुरु भयो?
हो, एउटा कुरा के थियो भने पार्टीभित्र हाम्रो पार्टी सभापति र सम्माननीय प्रधानमन्त्रीको निर्देशन के थियो भने यो भित्र गुटबन्दी हुनु हुँदैन, कुनै पनि व्यक्तिले यो गर्यो भने आफ्नो हिसाबले लड्नुहोस् भिड्नुहोस् होइन, र गुटबन्दी भयो भने ठिक हुँदैन भने म पनि एक्लो भयो भने लडेको हो। म एक्लो भयो भने लड्नुको मतलब के भने अब फेयर हुन्छ भन्ने कुरा आयो। तर त्यहाँभित्र पार्टी सभापति र प्राइम मिनिस्टरज्यूलाई थाहा नभएर पनि यो कुराहरू अगाडि बढे जस्तो मलाई लागिरहेछ। यो भित्र गुटबन्दी चाहिँ भयो है, दुईवटा ग्रुप काहीँ काहीँ चाहिँ भयो, काहीँ भएन भन्ने थाहा छैन। किनभने यसो हेर्छु त लिस्टहरू पछि देखाएका साथीहरूले सरी म दिन सक्दिनँ भनेर, त्यही कारणले म हारेँ है, नत्र म हार्ने खाल
दुईटै गुट छन् कि अरू पनि ज्यादा पनि लागेको छ चार।
होइन। रानी माथिबाट त्यस्तो खालको गुटबन्दी त छैन, आफ्नो आफ्नै टिम बनाएर तल जित्ने कसरी भन्ने खालको यो चाहिँ हो दुईवटा टाइपकै थियो, सुदूरपश्चिममा दुईवटा ग्रुप थियो, भेरी क्लियर छ त्यसमा होइन।
जिल्लामै गुट भयो कि के हो?
अब त्यही भनौँ भन्ने बेला तिनीहरूले त्यही भन्ने हुन्, जस्तो केपीहरू यिनीहरू एउटा ग्रुप बने, अब को ग्रुप बन्नु थाहा छैन होइन, दिपकजीहरू एउटा ग्रुप बने, म ग्रुपविहीन मान्छे परेँ, एक्लो मान्छे हो, पहिला नि एक्लो लडेको, अहिले नि एक्लो लडेको।
अनि तपाईँ पनि बालेनको कोटाबाट टिकट लिनुभयो होइन चुनाव लड्ने बेला तपाईँले नि बालेनको कोटाबाट टिकट दिनुभयो भन्ने कुरा छ।
के भन्नुहोस् तपाईँ? म कसको कोठा मलाई थाहै छैन। मलाई लास्टमा बोलाएर टिकट दिया हेर्नुहोस्, मैले धेरै टिकट मागे पनि होइन। रविजीलाई एकचोटि जेलमा भेटेको थिएँ होइन, त्यहाँ भेट भयो होइन, तपाईँ जित्नुहुन्छ लाग्नुहोस् भन्नु, ल ठिकै छ भने म सबभन्दा लास्ट टिकट लिन जाने र लास्ट मलाई बोलाएर ल्याएर टिकट मऱ्यो। अर्को कुरा यो स्मरण रहोस्, बैतडीमा सम्भव थिएन म बिना, त्यो तपाईँहरूलाई थाहा छ कि छैन। 84 वटाको भूगोल हो, त्यहाँ घन्टीको योगदान र हरिमोहनको योगदान बराबर छ क्या, त्यसरी लिनु होला। म योभन्दा अगाडि स्वतन्त्रबाट ल्याएको मतमा प्लस भएर आएको छ र सबैभन्दा म आभारी विदेशमा भएका साथीहरूप्रति छु र विदेशमा भएका साथीहरूको सम्पूर्ण सहयोग रह्यो हुनाले म विजयी पनि भएँ। र अबका दिनमा बरु के गर्ने भन्नुहोस्, अब 100 दिन
अब जस्तो सरकारले 100 दिन पुरा गर्यो, तपाईँ राजनीतिमा असफल नै हुनुभयो एक किसिमले पार्टी राजनीतिमा, सरकारको 100 दिन चाहिँ सफल रह्यो?
हो, किन म असफल पाएँ? कसरी असफल भन्नुहुन्छ तपाईँ मलाई?
चुनाव केन्द्रीय सदस्य हार्नुभयो,
एक्लो मान्छे 541 मत आएछ, त्यत्रो त्यो अब यो भित्रका गुटबन्दी गर्नेहरूका बिचमा है। चितवनमा तपाईँले फिल गर्नुभएको छैन, हरिमोहन भण्डारी सबभन्दा बढी अगाडि थियो हेर्दाखेरि, त्यो छोड्नुहोस्।
मेहनत गर्नुभयो, मेहनत।
अब त्यो हारे के भन्नुहुन्छ, अब आफ्नै पार्टीभित्र को हारे को जित्यो त्यो पनि छोड्नुहोस्। अब हेर्नुहोस्
सरकारको 100 दिन चाहिँ कस्तो रह्यो? विपक्षीहरूले त तपाईँहरू जवाफदेहिता हुनु भएन,
तपाईँलाई कस्तो लाग्यो तपाईँ भन्नुहोस्, तपाईँले फिल गर्नुहोस् त, हरेक नेपालीले फिल गर्नु होइन।
जवाफदेहिता भएन,
के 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 नराम्रो छ ल भन्नुहोस् त, के गरे भन्छन्, के गरेन ल भन्नुहोस्। सुशासनका कुरा छन्, सम्पत्ति शुद्धिकरण ल्याएर खोरमा हाल्ने कुरा छन्, भ्रष्टाचारीहरूलाई वान बाई वान।
दुई चारजनालाई खोरमा हालेर हुन्छ।
अरे अहिले के भएको छ बेला पख्नुहोस् न, कतिजना जान्छन् यहाँ।
अब
अरू गर्ने के हो त? राज्यले गरेको भ्रष्टाचारी करप्सनहरूलाई गर्नु परेन।
जेनजी आन्दोलन दमन गरेको अभियोगमा पूर्व प्रधानमन्त्री गृहमन्त्री पक्राउ गर्नुभयो, अदालतले छोडिदियो।
ठिक छ,
सम्पत्ति शुद्धिकरणको उसमा पूर्व अर्थमन्त्री अहिले हिरासतमा हुनुहुन्छ, छानबिन हुनुहुन्छ, दुई चार दिनमा छोड्नु होला।
गर्दै गरौँ, छानबिन गर्दै गरौँ, छानबिन गर्दै गरौँ, अगाडि बढ्दै गरौँ।
अब पूर्व प्रधानमन्त्री कहिले ठेकदारका खुट्टा भाँच्ने भन्नुहुन्छ, कहिले अब मेयर र प्रदेश मन्त्रीहरूलाई अब तह लाउनु पर्यो भन्नुहुन्छ।
म अलिकति यो भाषा चाहिँ भएन कि जस्तो लागिरहेछ मलाई। हुन त एउटा कुरा चाहिँ वेदना छ है भाइ, ठेकदारहरूले गर्दा नै म सबभन्दा परेसान म पनि मेरो जिल्लामा ठेकदारले गर्दछु, कामै गर्दैन कि यिनीहरूको साइडमा भए मान्छेले काम गर्दैन कि यिनीहरू काम गर्दैन। सबैभन्दा ठुलो परेसान त ठेकदारकोबाट पनि छु। ठेकदार नै परेसान भयो भने विगतमा भुक्तानी नपाउने, काम गर भन्ने, यी सबै कुरा बुझ्नुपर्छ। अब खुट्टै भाँदिने त्यस्ता खालका कुराहरू अब व्यक्तिहरू मन्जीले पनि गर्नु हुँदैन।
यो मेयर सरुवा गर्ने कुरा नि गर्न लाग्नुभयो रासोपाका केही सांसदहरूले, मेयर सरुवा गर्ने नि कता कता सुनियो।
यो के अब म त यो कुरै बुझेन भाइ, मेयरको सरुवा अघि मैले त्यो मेरो साथी पारस खड्का हो, त्यो के भने मेरो अर्कै कुरो हो भन्छ उसले, अर्कै हो के कुरो हो। अब त्यो इस्यु बुझ्नै सकेको छैन मैले। अब मेयर सरुवा सेयर सरुवा अब यो के हो?
कानुनै बनाउने अरे त अब मेयरको पनि सरुवा गर्ने रासोपाले।
राम्रो काम नगर्ने मेयरलाई अलिक दुर्गममा सरुवा गर्ने कुरा।
सरुवा भन्ने होइन कि कारवाही होला मलाई जहाँसम्म लाग्छ, सरुवा भन्दा नि कारवाही
मान्नेको त सरुवा गर्नु मिल्ला नमिल्ला मेयरको गर्दै गर्दा।
होइन। अब विधानले त केही पनि दिँदैन नि, खालि नहुने कुरा गरेर हुन्छ र तपाईँको खालि बेकारमा।
त्यही त तपाईँकै मान्नेले भन्नुहुन्छ।
अब मेरा मान्नेले के भन्यो मैले त्यतै लाग्नुपर्ने पनि त छैन नि भाइ, मेरो विचार म दिइरहेको छु त्यो कुरा।
जस्तो 100 दिनमा तथ्यगत रूपमा भन्दा चाहिँ तपाईँहरूले केही सुधारका प्रयास गर्दा गर्दै पनि संसदप्रति सरकार जवाफदेही नभएको भन्ने कुरा अथवा खास गरेर खोइ त प्रधानमन्त्री कहाँ देखियो त?
यो बेकार कुरा हो, यो परम्परा
संसदका दुईवटा अधिवेशन सकिन लागे, प्रधानमन्त्रीले अफिसियल सम्बोधन गर्नुभएको छैन।
के भयो त? बकाइदा छ, राइट छ, अरू गरिरहेछन्। प्रधानमन्त्री त्यो त काम गर्ने प्रधानमन्त्री, गफ गर्ने प्रधानमन्त्री होइन नि त। काम गरेर देखाउँदैछु त, डे बाई डे बिजी छन् नि त। हामी हेर्नुहोस् त कति बिजी छौँ, हाउस कति समयसम्म चल्छ, यो कहिले देख्नु भएको छ नेपालको इतिहासमा तपाईँहरूले? बिहानदेखि राति 6-7 बजीसम्म यतिका विधेयक पास छन्
संसदमा चाहिँ कहिले नआउने बिजी चाहिँ कति हुनुहुन्छ
होइन। बिजी हेर्नुहोस् त, सांसद किन आउँछन्?
मन्त्रीजी कति बिजी हुनुहुन्छ संसदमा आउनु?
पालो पालोले मन्त्रीजी पनि आइरहेछन्, हामी त एभ्री डे आइरहेछौँ, एभ्री डे आउँछौँ, रातिसम्म बस्छौँ। कतिवटा विधेयक यत्तिको सभामुख नेपालमा मैले कहिले पनि देखाएको छैन। उनीहरू त सत्ता परिवर्तन हुने बेला मात्रै बस्थे भिआइपीहरू त्यो बेला। अहिले देख्नु भएको छ एभ्री डे रातिसम्म बस्छौँ, विधेयकहरू पास छ, सबै कुरा। अहिले विपक्षीका साथीहरू पनि मिलेरै गइरहेछन् धेरैजसो, अलिअलि कोही कोही साथीहरू बोल्ने।
यो 100 दिनमा यहाँहरूले त्यो साझा बसको हरियो रङ परिवर्तन गरेर निलो राख्नुभयो भन्ने कुरा
आकाशको रङ निलो, नेपालको रङै भन्थे नि पहिले, शान्तिको रङ के अरे हाम्रो के अरे झन्डाको रङ हेरेर भन्थे, आकाशको निलै हुन्छ भन्थे नि, त्यतातिर पनि जानुहोस् न। राष्ट्रको कुरा आयो नि त यहाँ, हाम्रो पार्टीतिर के हाम्रो नाम फेर्ने फेरिदिउँ नि सबै मिलेर, के ठुलो कुरो त्यो नामले के हुने हो भने?
होइन, तपाईँहरू रङको पछि लाग्नुभयो,
अनि यो मेन चाहिँ नेपाली
होइन, हामी पनि जय नेपाल भन्छौँ कि अब जय नेपाल एउटा ऊ होइन र, आइडेन्टिटी होइन र, जय नेपाल साथी हो भने।
नेपालको राजनीतिमा रङको पनि धेरै महत्त्वपूर्ण छ, किन हरियो क्रान्ति भयो, लाल क्रान्ति भयो र अहिले निलो क्रान्ति छ भन्छन्।
सबै सल्लाह गरेर यो कुरा हो भने मेरो तर्फबाट त है, मेरो व्यक्तिगत विचार हो है यो। यदि त्यो राम्रो लागेन भने रङ फेरेर देशमा प्रगति हुने हो। विचार फेर्नुहोस्, सोच फेर्नुहोस्, समय आयो।
रङ फेर्न तपाईँहरू लाग्नु भएको छ, छँदै थियो, निलो बनाइरहनु भएको छ।
ए बाबा त्यो त अब के फिलिङ, त्यो उल्टा सोचेपछि उल्टा भयो क्या त्यो कुरो। त्यसलाई हरियो र तल धड्को अर्को तानिदियो नि त, के हुन्छ?
त्यो राज्य कोषको खर्च किन हरियोलाई निलो बनाउन किन खर्च गर्नु?
ए बाबा अब त्यो नयाँ एउटा त्यो रात्रि बसको आइडेन्टिटी छुट्टै दिएको हो क्या त्यहाँ। अब यसले गर्दा केही फरक पर्छ भने यो इस्यु नै होइन, यो मुद्दै होइन।
मुद्दा के हो त खास?
मुद्दा भनेको देश बनाउने मुद्दा हो, कल कारखाना खोल्ने हो बन्द भएका।
देश त प्रधानमन्त्री व्यस्त हुनुभएको छ, बनाइरहनु भएको छ, हामीलाई के चाहिन्छ?
देशको आर्थिक अवस्था हेर्नुहोस् बेजोक छ, यो आर्थिक अवस्था सुधार्ने हो। मुद्दा भनेको देश बनाउने हो। युवाहरूलाई विदेशबाट जानबाट रोकेर स्वरोजगारका उपायहरू निकाल्ने हो, कृषिमा क्रान्ति ल्याउने हो, ऊर्जामा ल्याउने हो, पर्यटनमा ल्याउने। मेरो सुदूरपश्चिम दिन्छ, हिँड्नुहोस् को को हो खालि यहाँ।
धान रोप्ने बेलामा मल छैन, कृषिमा क्रान्ति
किन छैन? मल अहिले स्टक छ, पछिको अवस्था भएर अप्ठ्यारो आउँछ।
तर किसानले पाइराख्नु
पाउने
होइन अहिलेलाई हेर्नुहोस्, एउटा अहिलेलाई स्टक छ, इनफ
भएको
धान रोपिसकेपछि
छ। होइन तपाईँको धान रोपिसकेपछि नै चाहिने धेरै जसो अहिले पनि चाहिन्छ, त्यो कुरा त अहिले स्टक छ। तर कुरा के हो भने इन्टरनेसनली अहिले जुन वार भयो नि, त्यो पनि त सिचुएसन बुझिदिनुहोस् न। महँगो भयो, धेरै कुरा ल्याउन गाह्रो भयो, धेरै सिचुएसनहरू इन्टरनेसनलको सिचुएसनहरू त सबै साथीभाइले बुझिदिनु पऱ्यो नि त, त्यो हो कुरा।
अन्तमा चाहिँ हजुरलाई सुदूरपश्चिमको जो के के गर्नु भएको छ कुरा के के राख्नुभयो सदनमा चाहिँ होइन, त्यसमा म अस्ति पनि यहाँ तपाईँलाई राख्नु भएको थिएँ सुक्खा बन्द्रगाह र त्यसो मेलम्ची लगायतका सरी के अरे हाम्रो त्यो पञ्चेश्वर लगायतका धेरै थुप्रै पुरानो मुद्दा पनि छ।
अँ ल
तपाईँले के के उठाउनुभयो त्यहाँ?
सोध्नुहोस् प्रधानमन्त्री, त्यो त अब त्यो के पूर्व प्रधानमन्त्री उहाँसित तुलना के गर्नु र? प्रधानमन्त्री काममा व्यस्त हुनुहुन्छ, हाम्रो पनि एउटा जिक्री हो यो कुरा, प्रधानमन्त्री आउनुपर्छ, हामी पनि प्रयास गरिरहेको छौँ उहाँलाई आउनु। उहाँलाई त हेर्नै पनि रहर छ क्या मान्छेहरूलाई। मैले देखाएको त यस्तो खालको बालेनजी के गर्छन्, बालेन बोला देख्नु भएन अस्ति चितवनमा, बोलाउँदैन भनिदिने।
होइन,
अब खालि राष्ट्रियताका कुरा दुनियाँ खोक्रा कुरा गरेर हुन्छ। तपाईँले सुन्नुहुन्छ कि नै म कति बोलिरहेको छु हाउसमा? म वान अफ the best बोल्ने मान्छे मध्ये नै
बोल्नुभन्दा पनि प्याकेज लिएर जानु पर्यो।
तपाईँले उठाएको विषयको सम्बोधन के भएको छ भन्ने बेला
पर्छु। सुन्नुहोस् है, के उठाउनु पऱ्यो म भन्छु। ए बाबा गेटामा त्यत्रो युनिभर्सिटी भइसक्यो, मेडिकल युनिभर्सिटी, 2.5 अरब 2.5 अरबको म्यानेजमेन्ट भइसक्यो, खुटी हाइवेका कुरा भइसके, मेरो महाकाली करिडोरमा गइसक्यो 52 करोड। तपाईँको कुरा गर्नु पहिला कहाँ जान्थ्यो बजेट? श्रीमान देउबा कहाँ जान्थ्यो, श्रीमान ओली कहाँ जान्थ्यो बजेट? अहिले देख्नु भएको छ ब्यालेन्स बजेट, हाम्रो जिल्लाको बजेट हेर्नु भएको छ, सबै कुराहरू एक प्रशस्त गएको छ। हाम्रो भएको स्थिति यही छ, देशको हालत त यो कङ्गाल बनाएर छोडेको छ त, यो अवस्थामा छ त। त्यही भएर सुदूरपश्चिमका लागि धेरै कुरा छ। अनि सुदूरपश्चिम दूर न यत्र पर्यटनका सम्भावना, अहिले पनि पर्यटन मन्त्रालय गएर आएको म, यत्रो कुराहरू चलिरहेको भएको अब बीज रोपिसक्यौँ क्या हामीले। सुदूरपश्चिम 1 नम्बर प्रदेश बनाउँछौँ हामी।
तपाईँको कार्यकालमा
अब म लागिरहेको छु अहिले पनि ऊर्जामा गएको, सेती प्रोजेक्टका कुरा छन्, ल्याउने हो क्या, ल्याउ भनिरहेको छु जसरी पनि। माथिल्लो सेती बनिरहेको छ तपाईँको लगभग 300 कति मेगावाट गर्ने
7 नम्बर प्रदेशबाट 1 नम्बर बनाउँदै हुनुहुन्छ तपाईँ।
होइन कोसिस गर्छु। मेरो जिल्लालाई नै 1 नम्बर बनाउने कोसिस कसरी बनाउँछु भने भ्रष्टाचारमा नम्बर 2 जिल्ला थियो मेरो। अब ल विचार गर्नुहोस् त, शहीद दशरथ चन्द जन्मेको जिल्ला भ्रष्टाचारमा 2 नम्बर जिल्ला थियो। अब म भ्रष्टाचार रहित जिल्लामा 1 नम्बर बनाउँछु।
अब त्यसलाई एक नम्बर बनाउनु
सबैलाई चेतावनी दिएर आइसकेको छ, यो त्यस्तो मान्छे नि हेङ्गी फेङ्गी। फेरि म 1 नम्बर भ्रष्टाचार रहित जिल्ला बनाउँछु भयो, त्यो खायो कि त्यो काल भयो, फेरि त्यो सिद्धियो, म छोड्ने
एक नम्बर।
च्याप्प समाइहाल्ने।
एकदम एकदम। त्यसले दोस्रोचोटि खुट्टा भाँच्नेवाला होइन, जागिर गयो त्यसको बाई बाई, दोस्रोचोटि नचाहे हुन्छ।
खुट्टा भाँचिहाल्ने त होइन तपाईँको।
त्यो हो के सुशासन हो नि त। हेर्नुहोस् त, कल कारखाना चल्ने कुरा छ, सबै कुरा छ, सपनाहरू बोकेर आइरहेछौँ, हाउसमा रात दिन खटिरहेछौँ, इस्यु उठाइरहेछौँ। अब विगतसित के तुलना गर्नुहुन्छ? एउटा कुरा मैले बुझेन है साथी, विपक्षका साथी आउँछन्, बोल्छन्, नेगेटिभ बोल्छन्, जान्छन्, हाम्रो कुरै सुन्दैन। मोर देन 80% 85% उहाँहरूले बोल्नुहुन्छ है हाउसमा बिहानदेखि।
तपाईँहरू सत्ता पक्षका बोल्दै बोल्दैनन्, सांसदै भागिसक्नु।
ए बाबा पालै पाउँदैनौँ हामी त। सभामुखले मानिस पक्नु पाउनु नि उतै दिनुहुन्छ जतिखेर नि। फेरि उहाँहरू त यस्तो बोल्नुहुन्छ, बोल्यो हिँड्यो है, फेरि कसैको त अनुहारै देख्दिनँ म यहाँ है, कहिले कहाँ आउनुहुन्छ त्यो, अनि बोल्यो हिँडिदिने, कहाँ हिँड्नुहुन्छ थाहा छैन। हाम्रो पनि कुरा सुन्नु पऱ्यो नि। ल मान्य ज्ञानीजीलाई नै भनिदिनु होला, बिहान आउनुहुन्छ बोल्नुहुन्छ, तपाईँ कहाँ आउनुहुन्छ बोलेर सिधा हिँडिहाल्नुहुन्छ। अर्को कुरा नि त सुन्नु पऱ्यो नि, म हुँ भनेर हुन्छ? त्यसो भएन नि। प्रचण्ड महोदय कहाँ 100 डेज के असफल भयो के के भने आइदिनु पऱ्यो नि हाउसमा। मिठो बोल्ने, कहिलेकाहीँ त्यो भित्र मसिनो चामलको गेडाभित्र किरिङ्ग पहिला ढुङ्गा जस्तो के उहाँले बोल्ने
होइन, प्रधानमन्त्री आउनु भएन र त्यो भएर पूर्व प्रधानमन्त्रीलाई म के गरिरहनु भन्ने
होइन। अब प्रधानमन्त्री त्यो त अब त्यो के पूर्व प्रधानमन्त्री उहाँसित तुलना के गर्नु र? प्रधानमन्त्री काममा व्यस्त हुनुहुन्छ, हाम्रो पनि एउटा जिक्री हो यो कुरा, प्रधानमन्त्री आउनुपर्छ, हामी पनि प्रयास गरिरहेको छौँ उहाँलाई आउनु। उहाँलाई त हेर्नै पनि रहर छ क्या मान्छेहरूलाई। मैले देखाएको त यस्तो खालको बालेनजी के गर्छन्, बालेन बोला देख्नु भएन अस्ति चितवनमा, बोलाउँदैन भनिदिने।
होइन,
अब खालि राष्ट्रियताका कुरा दुनियाँ खोक्रा कुरा गरेर हुन्छ? एउटा भौगोलिक डिजास्टर, यो प्राकृतिक कुराले गर्दाखेरि, यो डिजास्टरले गर्दाखेरि यो तपाईँको सिमानामा हुन्छ नि, खोलोले मुहान फेरेर त्यो भएको त त्यो रेकर्डै छ नि। त्यो जग्गा इन्डियाको पनि यता आयो, हाम्रो पनि गयो भने क्या। त्यसमा राष्ट्रवादी भयो, यिनीहरू राष्ट्रवादी भए। लिम्पियाधुरा लिपीले बाटो खन्ने बेला खन्न दिए, बनाउने बेला बनाउनु दिए। अब त्यो नक्सामा चुचुकै राष्ट्रवादी, अहिले पनि त्यो राष्ट्रवादी भएको छ नि यिनीहरू। हामी के राष्ट्रवादी होइन? त्यो ठाउँको मान्छे म होइन, म राष्ट्रवादी होइन, म अराष्ट्रिय हो।
तपाईँ अराष्ट्रिय हुनुभयो, लास्ट चाहिँ हाम्रो यहाँ प्रतिपक्षी दलका नेताले
ए मलाई अराष्ट्रिय भन्नुहुन्छ, म जस्तो मान्छे। एउटा हेर्नुहोस्, भारतसित बडा सुदूर सम्बन्ध राख्नुहोस् के, छिमेकी हो के, आफ्नो छिमेकी हो, चाहिन्छ मर्दा पर्दा चाहिने ठाउँ भने त्यो पनि हो के। अब त्योसित न्यु खोजेर बटारेर अनि पुल दिएन यो दिएन भनेर हुन्छ? दिन्छ मोदीले त्यसै? सहज त गरौँ, विज्ञहरू राखौँ, टोली राखौँ, छलफल गरौँ, आफ्नो भूभाग पनि मागौँ, सबै कुराहरू अगाडि बढौँ, लिउँ दिउँ लिने ठाउँमा, त्यसरी पो हुन्छ त कुरो। खालि न्यु खोजेर इन्टरनेसनली यसलाई बदनाम गरेर हुन्छ, त्यो कुरा हो। त्यही भएर अब म सबै मिडियामा आइरहेको छु, हेर्नुहोस् म कुरा राख्छु।
त्यो
अब हर्क साम्पाङजी दार्चुलामा हुनुहुन्छ, उहाँले जे होस् एउटा मुद्दा त उठाइराख्नु भएको छ। हर्क साम्पाङजीले जुन अहिले गइराख्नु भएको छ, खटिराख्नु भएको छ, त्यसलाई म अन्यथा लिन्न, किनभने हाम्रो ठाउँ जानुभएको छ, स्वागत छ उहाँलाई, जाओस् हेरोस्। उहाँ चाहिँ दार्चुला 2-3 चोटि गइसक्नुभयो
तपाईँ पनि गएर अब यो समय सँगै श्रमदान गरेर गर्नु पऱ्यो कि सत्ता पक्षको
होइन। श्रमदान गर्न त म अब श्रमदान नगर्ने भन्ने कुरै छैन नि, गरौँ न श्रमदान, यी भत्का पनि बनाउँ न, सबै मान्ने बिहानदेखि कसरी हुन्छ कि, फुर्सद दिउँ न, हामी त खट्न तयार छौँ नि।
उहाँहरूले त माग्नु भएको छ त एउटा मन्त्रालय हामीलाई जिम्मा दिनुहोस् भनेर।
एउटा कुनै बिल्डिङ भवन माग्नु आयो, मन्त्रालय माग्नु आयो होइन, हामी पनि गरौँ न त श्रमदान, सबै लागौँ, पत्रकार साथी पनि लागौँ न, यहाँ टिनका यी खोका यी यति त बनाइदिउँ न हामी अलिअलि सबै लगाएर के हो गरौँ न।
होइन, हामी त लागिहाल्छ। त्यसको अगुवाई चाहिँ अब
राष्ट्र बनाउनु भने भत्किया राष्ट्र बचाउनु भने यही हो तरिका।
बैतडीको बाघले अगुवाई गर्नु पऱ्यो, हामी साथ।
म त तयार छु, म काम गर्न तयार छु। म त हेर्नुहोस् इन्टरनेसनली पनि 15-16 देर गइसकेको मान्छे, यता हलो पनि गोरु पनि जोतेको पर्सो पनि हाले मान्छे परेँ म त, सबै अनुभव छ मसित होइन, सब कुरा गर्न सक्छु म
भनेको श्रमदान गर्न तयार हुनु।
तयार बकाइदा भाइ। त्यो 6मा पढन्जेल त रोड खन्या मान्छे हामीले अहिले पनि छ त्यो ठाउँ, हामीले खन्या ठाउँ तपाईँ कुरा गर्नु, जे पनि गर्न ममा क्षमता छ क्या, क्वालिटी भएको मान्छे हो कि। यो अगाडि के भयो थाहा छ यो देशमा 8-9 पढालाई प्रधानमन्त्री देशको बनाउने भने देश सफल हुन्छ तपाईँको। तेरोले के बोल्यो मेरोले के बोल्यो, ड्याङ्रे ड्याङ ताली बजाएर मात्रै हुन्छ देश बन्छ, त्यो होइन। अब चेन्ज, अब बोल्ने होइन, काम गर्ने हो के, रिजल्ट चाहियो के, चुपचाप काम, अब चुपचाप, अरू कुरै गर्ने होइन।
अहिलेकाले बोल्दै बोलेन।
पत्रकार साथीहरू नि अब काम गर बस, यो ह्याङ्की प्याङ्की यो कुरा यो बेकार कुराहरू तपाईँहरूले नि अगाडि बढ्नुहोस्।
अब म जाँदा जाँदै अन्तिम प्रश्न सोधेँ, खास गरेर पार्टीभित्र गुटगत राजनीतिको कारणले तपाईँ केन्द्रीय सदस्यमा चुनाव हार्नुभयो, अहिलेको रियालिटी यही हो।
ल भन्नुहोस्। हो हो ठिक, एकदम रियल हो।
अब पार्टीभित्रको राजनीतिलाई कसरी अगाडि बढाउनुहुन्छ?
होइन होइन, एउटा कुरा गुटबन्दी हुनै भएन, जसले गर्छ त्यसलाई कारवाही गर्नुपर्छ। सभापति र हाम्रो सम्माननीय प्रधानमन्त्री र उहाँले त्यस्ता पदले के हुनु छ भने पदले हुन्छ सबै कुरा।
गुटबन्दी गर्नेहरू पदमा पुग्छन्, नगर्नेहरू तपाईँहरू जस्तो हुन्छ।
सामान्य एउटा म एउटा सामान्य सक्रिय सदस्य भएर पनि धेरै कुरा गर्न सक्छु। सोचमा परिवर्तन हुनुपर्छ क्या। अहिले तपाईँलाई थाहा छ हाउसमा मैले उठाए मुद्दाहरू राम्ररी हेर्नुहोस् न पत्रकार साथीहरू, हो हेर्नुहोस् न, मैले उठाए मुद्दाहरू हेर्नुहोस्, मैले बोलेका कुराहरू हेर्नुहोस्, त्यो हो क्या कुरा।
होइन, हेरिरहेको छौँ, उठाइरहनु।
अब एउटा त्यो मैले अब मान्य मैले सदस्य भएन भने हाम्रो प्रधानमन्त्रीले भन्नुभएको थियो भने सभापतिले, सब हामी सभापति हौँ, सब हामी प्रधानमन्त्री हौँ। तर म अलिक भिन्न मान्ने हो है, म 100मा 100 मार्क्स उहाँलाई 100 डेजमा दिइरहेको छैन, मैले 90% दिन्छु। कृषिमा अलिकति कमजोरी भइरहेछ, सुकुम्बासीका कुरामा कमजोरी भइरहेछ। यी कमजोरीहरू त मेरो पार्टीभित्रको पनि त यो चेन्जहरू हुनु पऱ्यो नि त। त्यही भएर तपाईँ मार्फत म पार्टीलाई पनि आवाज दिइरहेको छु, हाउसबाट पनि दिइरहेको छु, केही कुरा लेखेर दिनु भन्नुभएको छ। अब प्रधानमन्त्रीले आउने कुरामा मेरो पनि यही मिडिया मार्फत आएको छ कि यतिभन्दा कहिलेकाहीँ आइदिँदा राम्रै हुन्छ, उहाँले सो पनि हुन्छ है, बालेनजी आयो भने हाम्रा दिल खुस पनि हुन्छ सबैको।
तपाईँको क्षेत्रका कृषकले चाहिँ मल कतिको पाइरहेको छन्?
अहिले कृषकहरूले मल अहिले स्टक छ इनफ मात्रामा छ है, अस्ति कति भन्दै थियो, अब त्यो मलाई एक्ज्याक्ट डाटा त छैन, मल अहिलेलाई छ होइन, नभए होइन। तर यो समस्या वास्तवमा क्रिटिकल भयो है, यो अहिलेदेखिको होइन, धेरै वर्षदेखि मल भन्ने कुराहरूमा हामी मल र बजेट नसिद्ध्याउने कुरामा हामी असफल भएको छौँ, व्यवस्थापन गर्ने कुरामा र कृषिमा क्रान्ति भन्ने कुरामा पनि हामी असफल भइरहेको छौँ। यो आवाज गुन्जिरहन्थ्यो कि बच्चादेखि हाम्रो नजरमा। त्यही भएर अब चाहिँ व्यवस्थापन होला नि, बालेन सरकारले पनि गरेन भने अर्को विकल्प त छैन है साथी हो। विकल्प के छ? केही छ तपाईँलाई लाग्छ?
संसारमा विकल्पविहीन त कुनै
विकल्पविहीन त हुँदै हुँदैन, तर आज जनताले के सम्झिन्छ भने अब एमाले काङ्ग्रेस माओवादी विकल्प हो त, 1 2 3 4 मिलाउन् 5 मिलाउन्, त्यो विकल्प हुँदैन।
नयाँ कोही आउला,
नयाँ एउटा जाने हो। अब म त्यही ठाउँमा आउँदैछु, हामीले गर्न सकेन एउटा नयाँ सिचुएसन आउँछ, विकल्प बिनाको त केही पनि हुँदैन, नयाँ आउन सक्छ।
पूर्वाधारहरू समयमा नबन्ने ठुलो समस्या छ। हामी यही प्राङ्गणमै हेर्ने हो भने पनि यही संसद भवन पनि धेरैपल्ट म्याद थप भएर पनि अहिलेसम्म निर्माण सम्पन्न भएको छैन भनेपछि एकदमै ठुलो समस्या छन् होइन।
हामीले बजेट
र अब यी समस्या समाधान गर्नको लागि जुन एउटा सरकारले एउटा तयारी गरेको छ। जस्तै खरिद ऐनको जुन संशोधन फास्ट ट्र्याकबाट गरेको छ होइन, त्यो एकदम सकारात्मक छ। र अर्को धेरै समस्याहरू सुल्टाउनको लागि जुन एउटा सनसेट लको अवधारणा ल्याउँदैछ भनेपछि यी कुराहरूले चाहिँ धेरै कुरा चाहिँ फुकाउँछ। र विशेष गरेर अहिले हामी पनि र यी समस्यामा भएको परियोजनालाई यो केलाएर यसको समस्याको समाधान चाहिँ गर्दैछौँ। जस्तै उदाहरणको लागि अहिले जुन यो सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य परियोजना छ जुन सिन्धुलीमा, त्यो पनि तपाईँको ठेक्का रद्द भएर बसेको थियो। अहिले त तपाईँको त्यसको टेन्डर निस्किसकेको छ र यो चाँडै ठेक्का लाग्ने चाहिँ स्थितिमा पुगेको छ। त्यस्तै हामी अन्य परियोजनालाई पनि यसरी ब्रेक थ्रु दिने हिसाबले हामीले पनि लागिरहेको छौँ होइन। त्यो हिसाबले अहिले हामी राइट ट्र्याकमा छौँ।
यो पूर्वाधार मन्त्रीको अभिव्यक्ति चाहिँ लगातार विवादमा पर्छ कि उहाँले केही समयमा काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिनुपर्छ भन्ने अभिव्यक्ति थियो। अब मेयरहरू, प्रदेश मन्त्रीहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने खालको कुरा आयो। यो फोर्सफुल्ली नै विकास निर्माणलाई अगाडि बढाउनु पर्ने बाध्यतामा सरकार पुग्दै हो कि भन्ने कुरा आयो।
अब यस्तो छ, यथास्थितिमा हाम्रो विकास निर्माणको काम समयमा सम्पन्न हुँदैन, त्यो कुरा तपाईँ हामीले नै बुझेको कुरा हो। यथास्थितिमा के भएर, त्यही भएर अलिकति निर्मम हुनुपर्ने चाहिँ हो होइन, त्यसमा कुनै दुई मत छैन। त्यो तपाईँहरूले पनि र आम नागरिकले पनि त्यही भन्नुहुन्छ, वरिपरि हेऱ्यो सबै ठाउँमा चाहिँ परियोजना चाहिँ समयमा नबन्ने, आम नागरिकले दुःख पाउने यी समस्याहरू छन्। त्यही भएर राज्य निर्मम हुनुपर्ने अवस्था पक्कै पनि हो। र अहिले जुन पूर्वाधार विकास मन्त्रालयले जुन एउटा एग्रेसिभ हिसाबले चाहिँ निर्माण सम्पन्न होस् भनेर त्यो एउटा देखाइराखेको छ, एउटा चाहिँ जुन प्रोएक्टिभली काम गरेको छ, यो चाहिँ सकारात्मक विषय हो होइन। त्यही भएर अब भाषाको विषयमा त तपाईँहरूले उहाँलाई नै सोध्नु होला, तर मैले चाहिँ के बुझ्छु भन्दाखेरि
नियत चाहिँ उहाँको सही छ भन्ने
अब नियत सही छ। नियत चाहिँ के हो त भन्दा भएका समस्यामा परेका परियोजना समयमा बन्नु पर्यो र नयाँ परियोजना पनि बनाउन कसैले बिड गर्दैछ भने अब राज्य पहिलाको जस्तो म्याद थप गर्ने, भेरिएसन अर्डर गर्ने, त्यो लचक, त्यो कसैलाई माया गरेर हुँदैन। यो चाहिँ प्रक्रियागत जान्छ र समयमा तपाईँले निर्माण गर्न सक्नु भएन भने तपाईँ पनि कारबाहीको दायरामा आउनुहुन्छ भन्ने यो स्पष्ट सन्देश हो र त्यो दिन जरुरत पनि छ।
रूपन्देहीको सैनाबैना नगरपालिकामा एउटा घमा पुल भन्ने ठाउँ छ, त्यो पुल भाँचिएको करिब करिब 2 महिना हुन थाल्यो। यो पुल नबनेको र डाइभर्जन पनि गतिलो नभएको भनेर त्यहाँका स्थानीयहरू आक्रोशित छन् र दैनिक जसो आन्दोलन गरिरहेका छन्। यो कुरा तपाईँलाई जानकारी छ कि छैन? अनि यो कहिलेसम्म हुन्छ? केही समय अघि पूर्वाधार मन्त्री पनि त्यहाँ गएर अनुगमन गर्नुभएको थियो। अहिले त उहाँ त्यहाँका स्थानीयहरूले दिनगन्ती नै तोकेर अब यति समयसम्म भएन भने हामी पूर्व पश्चिम महेन्द्र राजमार्ग सञ्चालन हुन दिन्नौँ भनेर भन्ने स्थितिसम्म आएको छ। अब यसलाई कसरी अगाडि बढाउनुहुन्छ तपाईँ?
तपाईँलाई धन्यवाद, यस्तो चाहिँ विषयहरू अगाडि लिएर आउनुभयो। यो विषयमा अब हामी पूर्वाधार विकास समितिबाट पनि यसको ठ्याक्क के भएको भन्ने कुरा हामी विश्लेषण गर्छौँ र सम्बन्धित मन्त्रालयसँग पनि हामी छलफल गर्छौँ। अब यसलाई जरुरत भयो देखियो भने हामी यसमा अनुगमन पनि जान्छौँ। यो इस्यु उठाइदिनु भएको छ, यसको लागि धन्यवाद।
बाटो बनाउँदैछ त्यहाँनिर, त्यहीँनिर चाहिँ डाइभर्सन गतिलो नहुँदाखेरि केही समय अगाडि एकजना व्यक्तिको दुर्घटनामा परेर त्यो बनाएको त्यो पुल छ नि, त्यो पुलको रड नै ढाडमा अड्केर त्यो उहाँ चाहिँ उपचाररत हुनुहुन्छ, घाइते हुनुहुन्छ। उहाँको लागि चाहिँ क्षतिपूर्तिको लागि सरकारले के गर्छ?
हुन्छ, तपाईँले हाम्रो ध्यान आकर्षण गर्नुभयो, यो विषयमा हामी बुझ्छौँ र के कसो गर्न सकिन्छ त्यसलाई हामी सकारात्मक रूपले हेर्छौँ।
सरकारले गरेका निर्णयहरू, सरकारले गरेका नागरिकका सन्दर्भमा चाहिँ लिएका निर्णयहरू, देशका सन्दर्भमा लिएका निर्णयहरू चाहिँ नागरिकको जीवनमा, जनताको जीवनमा त्यो देखिनुपर्छ, जनताले महसुस गर्न पाउनुपर्छ होइन। आफैले गर्ने, आफैले चाहिँ स्वमूल्याङ्कन गरेर यति नम्बर आफैलाई दिउँ भन्ने कुरा त्यो चाहिँ अतिशयोक्ति हो भन्ने लाग्छ मलाई। त्यो चाहिँ फेरि पनि मैले भन्छु, सरकारको एक प्रकारको दम्भ घमण्ड अहङ्कार, मैले जे गरेँ ठिक गरेँ होइन, म ठिक छु, मैले गरेको कुरा मात्रै ठिक छ भन्ने खालको त्यो कुराले त्यो लोकतान्त्रिक चरित्र पनि होइन, लोकतान्त्रिक त्यो संस्कार पनि होइन, एउटा त्यो भइहाल्यो। दोस्रो कुरा, अब सरकार चाहिँ यो 100 दिनमा खास गरिकन 100 दिनको एउटा प्रिभिलेज हुन्छ सरकारलाई होइन, उसले चाहिँ बुझ्ने कुरा, शासन प्रशासन बुझ्ने कुरा, नीति चाहिँ कानुनहरू चाहिँ बनाउने कुराका लागि सरकारलाई त्यो प्रिभिलेज हुन्छ 100 दिन। त्यस कारण त्यति धेरै हतारो गरिहाल्नुपर्ने, समीक्षा गरिहाल्नुपर्ने त्यो समयावधि त होइन। तर सरकारले आफैले त्यो आह्वान गर्यो, म 100 दिन पर्खिँदैन, म डे वानदेखि नै मेरो चाहिँ मूल्याङ्कन गरेर म काम गर्छु, म काममा विश्वास गर्छु भनिसकेपछि हामीले त्यसमा बोल्नुपर्ने, हामीले उसको चाहिँ समीक्षा गर्नुपर्ने र उसको त्यस विषयमा हामीले हाम्रा धारणाहरू सार्वजनिक गर्नुपर्ने हुन्छ। त्यसैले र यो सरकारले 100 दिनमा जे जसरी अगाडि बढ्न खोज्यो त्यसले संविधानमाथिको आक्रमण होइन गर्ने काम गर्यो, लोकतन्त्रलाई कमजोर बनाउने काम गर्यो, लोकतान्त्रिक मूल्य मान्यता, कानुनी राज्य र विधिको शासनलाई चाहिँ यसले कमजोर बनायो र त्यो सँगसँगै जनताका चाहिँ दैनिक चाहिँ जीवनसँग होइन, जीवनसँग जोडिएका विषयहरूमा पनि सरकार अनुदार रह्यो भन्ने म ठान्दछु। खास गरिकन सरकारले का चाहिँ निर्णयहरू सरकार देखिने भनेको नीति तथा कार्यक्रम र बजेटमा हो होइन। त्यसका माध्यमबाट 365 दिनसम्म सरकार आफ्नो चाहिँ नि कुन नीति कार्यक्रमका माध्यमबाट कसरी चाहिँ जनताका बिचमा जान्छ, के काम गर्छ भन्ने कुरा चाहिँ त्यसले रिफ्लेक्ट गर्छ। र जुन नीति तथा कार्यक्रम र बजेट सरकारले ल्यायो बिचमा त्यसले चाहिँ उत्साहित बनाएन, कुनै पनि क्षेत्रलाई, कुनै पनि पक्षलाई देशको उत्साहित बनाएन होइन। जस्तो दुई तिनवटा कुरा तपाईँलाई म बताउँ। पहिलो कुरा त तपाईँले देखिरहनु भएको छ, पुँजी बजार एकदम धेरै निरुत्साहित बन्यो है। 20 अर्बको पुँजी बजार 2 अर्बमा झऱ्यो होइन, झन्डै 5 खर्बभन्दा बढी चाहिँ पुँजी पलायन भयो र झन्डै 300 अङ्कले चाहिँ पुँजी बजार चाहिँ सेयर नेप्से घट्यो होइन। यसले के सङ्केत गर्छ भन्दा सरकारप्रति होइन बजार अथवा चाहिँ कोही मान्छे पनि सन्तुष्ट छैनन् भन्ने कुरा यसले पुष्टि गर्छ, लगानीकर्ताहरू विश्वास गरेनन्। दोस्रो कुरा चाहिँ सरकारले को चाहिँ जुन शैली व्यवहार त्यो देख्यो, त्यसले चाहिँ सरकार लोकतान्त्रिक होइन कि सरकार चाहिँ एकदम अधिनायकवादी बाटोमा, स्वेच्छाचारी, एकदम तानाशाही बाटोमा हिँडिराखेको छ भन्ने कुरा देखाउँछ यसले होइन। जस्तो तपाईँहरूले देख्नुभयो प्रधानमन्त्री कार्यालयमा मिडियालाई निषेध गर्ने काम भयो होइन, मिडियालाई निषेध गर्ने काम गर्यो नि त प्रधानमन्त्री कार्यालयमा। अब सरकारका मन्त्रीहरू चाहिँ मान्छेका खुट्टा भाँच्दै हिँड्न थाले है।
मेयर र मन्त्रीहरूको पालो आयो,
अब मेयर र जो होइन, मेयर पनि जननिर्वाचित जनप्रतिनिधि हुन् नि, प्रदेशका सांसद प्रदेशका मन्त्री पनि जननिर्वाचित हुन् नि। अनि मेयर र चाहिँ सांसदलाई पनि खुट्टा भाँच्ने, थुन्ने, कारवाही गर्ने सम्मका धम्की दिने,
मेयर सरुवा गर्ने
ठेकदारहरूलाई चाहिँ कार्यालयमै बोलाएर, मन्त्रालयमै बोलाएर, प्रहरी लाएर विभिन्न खालका आफ्ना मान्छे पठाएर, सुन्डोमा सुन्डो पठाएर धम्काउने, थर्काउने, संवैधानिक निकायका चाहिँ संवैधानिक चाहिँ अङ्गका पदाधिकारीहरूलाई, निकायका पदाधिकारीहरूलाई बोलाएर प्रधानमन्त्री कार्यालयमा ल्याएर थर्काउने भन्दा कानुनी राज्य चाहिँ एक प्रकार कानुन हातमा लिने होइन। र लोकतन्त्रको जुन सबैभन्दा महत्त्वपूर्ण पक्ष हो शक्ति पृथकीकरणको सिद्धान्तलाई चाहिँ यसले आक्रमण गर्यो, त्यसलाई चाहिँ अनदेखा नजरअन्दाज गरेर चाहिँ सबै ठाउँमा चाहिँ आक्रमण गर्ने काम गर्यो। त्यस कारण लोकतन्त्रलाई कमजोर बनाउने काम गर्यो है। दोस्रो कुरा तपाईँहरूले देखिरहनु भयो, किसानलाई यो सरकारले देखेन, विद्यार्थीलाई देखेन होइन। तपाईँहरूले देख्नुभयो चाहिँ स्वास्थ्यमा चाहिँ लासमा कर लाउने काम गर्यो होइन, विद्यार्थीमाथि कर, चुनाव अगाडि चाहिँ एक खालको चाहिँ बाचा गर्ने होइन। शिक्षा हाम्रो एजेन्डा, मैले अहिले सम्झिरहेको छु प्रधानमन्त्रीले त्यो कैलालीमा बोलेको, हाम्रो एजेन्डा भनेको चाहिँ निःशुल्क शिक्षा दिने हो, निःशुल्क स्वास्थ्य दिने हो भन्नुभयो होइन। तर ल्याउनुहुन्छ शिक्षामा कर लाउने होइन, स्वास्थ्यमा कर लाउने, यस्ता खालका चाहिँ जुन एउटा कथनी र करणीमा जुन प्रकारको तारतम्यता मिलेन र एउटा चाहिँ पपुलारिटीका लागि, मत सङ्कलनका लागि, मत लिनका लागि, विजय प्राप्त गर्नका लागि, मत लिनका लागि एउटा कुरा बोल्ने, पपुलिस्ट कुरा बोल्ने, तर व्यवहारमा त्यो नदेखिने र व्यवहारमा सबै शक्ति केन्द्रित गरेर चाहिँ होइन एकदम अधिनायकवादी बन्ने, स्वेच्छाचारी बन्ने बाटोमा सरकार हिँडेकोले चाहिँ समग्रमा 100 दिन चाहिँ यो सरकारको चाहिँ सफल हुन सकेन, ठिक बाटोमा हिँडेन। सरकारले चाहिँ गन्तव्य सही छ, गन्तव्य सही छ, तर त्यो गन्तव्य प्राप्त गर्नका निमित्त होइन सरकार चाहिँ नि खुट्टाले टेकेर सुल्टो बाटो हिँड्नु पर्नेमा टाउकोले टेकेर उल्टो बाटो हिँड्यो है। त्यसले गर्दा नागरिकले चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति गरेनन् होइन, एकदम एक प्रकारको सेलेक्टिभ जस्टिस, आफ्नालाई चाहिँ चयन होइन, अरू चाहिँ आफूलाई मन नपरेकालाई चाहिँ मन नपरेका मान्छे एकदमसँग प्रतिशोध साधेर ऐन जस्तो भयो है। त्यस कारण एक प्रकार राज्य आतङ्कको चाहिँ बर्बरता सिर्जना गर्ने काम गर्यो।
भनेको मोटामोटी पुरानै प्रवृत्ति भयो।
जस्तो पुरानो भन्दा पनि गएको गुज्रेको भयो नि, पुरानोको त कम्ती बोल्न पाउनुहुन्थ्यो, अहिले त बोल्न पनि पाएन नि यो सरकारका विरुद्धमा है।
सरकारको 100 दिनको कामलाई हेरेर 100 नम्बरमा कति नम्बर दिने तपाईँले?
तपाईँहरू पनि हुनुहुन्थ्यो, बोल्न पाउनुहुन्थ्यो, बोल्ने कुरालाई त रोकिया थिएन नि त होइन। कमी कमजोरी भयो होला नि पुरानाका।
सरकारको 100 दिनको काम हेरेर 100 नम्बरमा कति नम्बर दिनुहुन्छ तपाईँले?
यसका सन्दर्भमा अब नम्बर नै दिनुपर्दा अब खास नम्बर दिने गरिकन एउटै कुनै पनि क्षेत्रमा त्यस्तो काम गरेको उत्साहजनक ढङ्गले होइन काम गर्ने प्रयास गरेको होला, तर जनता उत्साहित हुनुपर्ने, जनताको जीवनमा परिवर्तन देखिने, लोकतन्त्रलाई सुदृढ गर्ने, कानुनी राज्य र विधिको शासन स्थापना गर्ने, जनताले चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति गर्ने गरी समग्रमा काम गरेको त देखिँदैन। तर पनि एउटा अपार जनमत प्राप्त गरेको सरकार भएको हुनाले, एउटा अपार जनमत प्राप्त गरेको सरकार झन्डै 2/3 जति चाहिँ प्राप्त गरेको जनमत गरेको सरकार भएको हुनाले भोलिका दिनमा कम्ती यो जनमतको सम्मानका लागि पनि काम गर्ला भनेर चाहिँ 0 नम्बर दिनु राम्रो हुँदैन भनेर मैले 10 नम्बर दिने गरेको छु यो सरकारलाई, होइन।
90 नम्बर केले खाइदियो?
यो 90 नम्बर यो सरकारको कार्यशैली, यसका नीति, यसका गतिविधि, यसको चाहिँ नि होइन उदण्डता, यसको चाहिँ नि स्वेच्छाचारिता, तानाशाही प्रवृत्तिले 90 नम्बर खाइदिए है।
अब जनताकै कुरा सुनौँ, सामाजिक सञ्जालमा हेर्दाखेरि 35 वर्षसम्म केही नगर्नेहरूले 100 दिनमा विकास खोजेका छन् भनेका छन् जनताले।
जनताले होइन केही होइन यो सरकारका समर्थकले र यो सरकारका मान्छेहरूले त्यसो भन्ने गरे हुन्। र अहिले उहाँसँग एउटै अस्त्र यति मात्रै छ होइन, यो सरकारसँग भएको अहिलेसम्मको अस्त्र हतियार चलाउने भनेकोले जे गर्दा पनि 35 वर्षसम्म नभएको भन्छ होइन। उनलाई 35 वर्षसम्म के के भयो भन्ने कुराको ज्ञान एक दिन दिनुपर्नेछ। म डाटासहित मैले भनेकै छु, मैले सदनमा अस्ति पनि तपाईँहरूलाई त हेर्नुभयो कि भएन, मैले सदनमा भनेको एक दिन 35 वर्षमा के के भयो होइन, के के भएन भन्ने कुराको चाहिँ एउटा डेटासहित आउनुपर्नेछ र उनलाई चाहिँ आँखा खोलिदिनु पर्नेछ यो सरकारमा भएका मान्छेहरूको, यो सरकारका सत्तापक्षका सांसदहरूको है। त्यसैले यो यसले अहिलेसम्म चलाउने भनेको यति एउटै अस्त्र यति हो होइन। उसले भन्दै थियो 100 दिनमा हामी यो गर्छौँ भन्ने कुराले उसले आफैले चाहिँ गर्न सकेन नि त। हामीले भने होइन नि तैँले 100 दिनमा यति गर्नुपर्छ भनेर सरकारलाई होइन, हामी 100 दिन अनि हामी 100 दिनमा यी काम चाहिँ गर्छौँ भनेर उसले दिनै तोकेर समय तोकेर गरे होइन, 60 दिनमा यति गर्ने, 30 दिनमा यति गर्ने, 80 दिनमा यति गर्छौँ भनेर दिएको होइन। त यहाँहरूले समीक्षा गरौँ नि त, त्यसको त हामीले समीक्षा गर्नु पऱ्यो। अनि त्यो कुरा चाहिँ गर्न नसक्दा अनि 35 वर्ष पुरानो चाहिँ नि सँग किन चाहिँ दाज्नु पऱ्यो, त्यसलाई किन तुलना गर्नु पऱ्यो? त्योभन्दा आफ्नो अक्षमता लुकाउनका निमित्त, आफ्नो असफलता लुकाउनका निमित्त, आफ्नो चाहिँ अध्यक्षतालाई लुकाउनका निमित्त अनि यस्ता खालका फन्डा गर्नु कुनै अर्थ छैन
अब कृषकले मल पाइएन भनेर रुवाबासी छ, तपाईँहरूले आवाज कहिले उठाउनुहुन्छ सदनमा?
होइन। आवाज उठिरहेको छ, सदनमा उठिरहेको छ, हामीले उठाइरहेका छौँ र हामी छिटै यस सन्दर्भमा एउटा सार्वजनिक महत्त्वको प्रस्ताव पनि हामी दर्ता गर्दैछौँ। त्यति मात्र होइन, अहिले देखिहाल्नु भएको छ बर्ड फ्लूको त्यत्रै चाहिँ त्यत्तिकै आतङ्क छ। यस सन्दर्भमा सरकार चाहिँ चासो दिइराखेको छैन है। देशभरि चाहिँ दुर्घटनाहरू बढिराखेका छन् यो विभिन्न कारणले गर्दा, सडकका चाहिँ विभिन्न असावधानीका कारणले गर्दा यसमा सरकारको ध्यान चासो जान सकेका छैन। अब प्राकृतिक प्रकोप एकदम बाढी पहिरो हुने बेला भएको छ, यसमा यथेष्ट तयारी, यथेष्ट छैन सरकारको, यसमा योजना देखिँदैन। यी सबै विषयहरूमा ध्यान आकर्षण गराउन हामी सरकारलाई बोल्दैछौँ, एउटा प्रस्ताव दर्ता गर्दैछौँ। हस्, धन्यवाद।
आफैले आफैले नम्बर दिनु ठिक कि बेठिक हो?
होइन, त सबैले दिन्छ नि।
यो गलत हो। गलत हो भने कसरी गलत हो हेर्नुहोस्, यो त जनताले दिने हो, कति नम्बर दिने के गर्ने भन्ने जनताको कुरो हो होइन, त्यसमा भर पर्ने चिज हो पहिलो कुरो। म यति मात्रै भन्न चाहन्छु, नेपाली जनताले अपार जनमतको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनायो। सरकार जुन ढङ्गले गतिको साथ अगाडि जानु पर्थ्यो त्यो सकेन। सरकार दो बाटोमा छ। मैले नम्बर ठ्याक्कै दिनु पर्दाखेरि मलाई के लाग्छ भने उसले के के काम त सुरुवात गर्यो, त्यसको अहिलेसम्म परिणाम निकालेको छैन। परिणाम ननिकालिकन नम्बर यति नै दिने भन्ने कुराकानी मैले सोचेको छुइनँ। र म यति भन्न चाहन्छु, अब जुन ढङ्गले उसले कामहरू गर्ने एउटा वातावरण बनाएर जानु पर्थ्यो त्यो वातावरण बनाएको देख्दिनँ। किन देख्दिनँ भने अहिले गति स्पिडको साथ जानु पर्थ्यो, त्यो कामहरू भएका छन्। मलाई के लाग्छ भने यही ढङ्गले जाने हो भनेदेखि जुन नेपाली जनताले सोचेको, नेपाली जनताले चाहेको अनुसार विकास निर्माणमा यो सरकारले सही ढङ्गले नेतृत्व दिन सक्छ जस्तो मलाई लाग्दैन।
होइन, तपाईँले नम्बरै दिनु पर्यो भने चाहिँ 10मा कति जति चाहिँ दिनुहुन्छ?
नम्बर त कुनै चिजको आउटपुटै आएको छैन, परिणाम आउनु पऱ्यो नि त नम्बर दिनका निम्ति। परिणाम आउनु पऱ्यो, परिणाम आएकै छैन।
परिणाम देख्नु भएन तपाईँहरूले?
परिणाम केमा आयो ल भन्नु त? सुशासनको कुरा गरेको दुईजना मान्छे हिरासतमा ठाउँको ठाउँ गिर्यो, कसरी नम्बर दिने? तपाईँ एउटा कुरो भन्नुहोस्। अनि अहिले निष्पक्ष सबै चिजमा हुन्छ भन्थ्यो, त्यो प्रधान न्यायाधीशको नियुक्ति हेर्नुहोस्, एकको ठाउँमा कति मान्छे आयो, नम्बर दिने ठाउँ खोइ त, नम्बर दिने ठाउँ हुनु पऱ्यो नि त।
नम्बर दिने ठाउँ त रहेन। तपाईँले बाँदरको विषय चाहिँ उठाउँदै आउनुभएको विषय हो, यो विषय अहिले कहाँ पुग्यो?
बाँदरको विषयको बारेमा मैले सदनमा के भनेको थिएँ भने 7 दिनभित्रमा यसको समस्या समाधान भएन भनेदेखि यो सदन चाहिँ चल्दैन मैले भनेको थिएँ। एउटा कार्यदल बनायो 3 सदस्य, त्यो कार्यदलले के गर्दैछ थाहा भएन। तर म के भन्न चाहन्छु भने यो बाँदरको विषयमा अब यदि यो सरकारले बाँदर नियन्त्रणको बारेमा सही दृष्टिकोण लिएन भने सदन चल्दैन। क्लियर हो तपाईँ हेर्नुहोस्, किन रोक्दिन आउँछ, आउँछ, रोक्ने दिन आउँछ होइन, दिन्छ।
सदनै रोक्नुहुन्छ तपाईँहरू?
अब तपाईँले एउटा कुरो भन्छु, अहिले विद्यालय विद्यार्थी जान छोडो, गेटिस सिक्नुपर्ने भयो, ठ्याक ठ्याक गेटिस होइन। अनि विद्यार्थीहरूले साट्टोमा अब बच्चाहरूले टिन ठटाउनु सिक्न पर्ने भयो। अनि कोही मान्छेहरू हाट बजार कोही जान पर्ने ठाउँमा मान्छे खोज्न पर्ने स्थिति बाँदरले बनाइसक्यो भने बाँदर एउटा चाहिँ को कारणबाट मान्छेको जनजीवनमा ठुलो प्रभाव पार्छ। त्यसले गर्दा बाँदर त नियन्त्रण हुन्छ, यसमा दुविधै भएन। त्यो हामी सदनमा अहिले चाहिँ सरकारले बजेट पनि लिएको, बजेट पनि छलफल थियो, त्यस कारणबाट त्यो चिज गौण बनेको छ। अब केही समय प्रदान हुन्छ।
अब जस्तो सरकारको मन्त्रीज्यूले एउटा अभिव्यक्ति दिनुभयो, काम गर्नु भएन भने मेयर र प्रदेशका मन्त्रीहरूलाई पनि हामी ठिक पार्छौँ भन्ने एउटा यो विषय तपाईँले सुन्नुभएको छ?
होइन, यो बारेमा उहाँले संविधान पढ्नै भएको छैन, संविधान पढ्नु पर्यो। हामी विधिको शासन मान्ने, उहाँहरूले अधिवेशनमा पनि लोकतन्त्र गणतन्त्रलाई मान्ने, लोकतन्त्रलाई मान्ने भनेपछि उहाँले जुन विचार अभिव्यक्ति गर्नुमा यो बेठिक छ, यो लोकतन्त्रमा र विधिमा नहुने चिज उहाँले अभिव्यक्ति दिनुभएको।
अब संविधान संशोधनको विषयमा तपाईँको धारणा के हो?
संविधान संशोधनको बारेमा अलिअलि हल्ला छ, अलिअलि हल्ला छ।
अलिअलि हल्ला छ।
संविधान संशोधनको बारेमा जो अध्यक्ष बनाएछ नि संयोजक चाहिँ, त्यो चाहिँ विज्ञ हुनुपर्छ, संविधान सम्बन्ध जानेको, अनि त्यस पछाडि कुनै सर्वोच्चको न्यायाधीशहरू भएको ठाउँमा भन्नेमा एउटा सामान्य मान्छेलाई चाहिँ राखेर संविधानको बारेमा यसले चाहिँ छलफल गर्ने, अन्तर्क्रिया गर्ने यो ठिक हुँदैन, यसले राम्रो नतिजा ल्याउँदैन।
होइन, सरकारको आलोचना भन्दा पनि कार्यशैली र अलिकति केही व्यवस्थापनमा चाहिँ समस्या छ। त्यो समस्या चाहिँ जस्ताको तस्तै हामीले उठाउने हो। अब यहाँ चाहिँ कस्तो परिपाटी छ भने सत्ता पक्षको हुने बित्तिकै सरकारको समर्थन गर्नुपर्ने र विपक्षी हुने बित्तिकै सरकारको विरोध गर्नुपर्ने त्यो परिपाटी छ। त्यसको चाहिँ अन्त्य हुनुपर्छ। जे वास्तविकता हो त्यो चाहिँ बोल्नुपर्छ भन्ने अभ्यास चाहिँ सुरुवात हामीले गरेका हौँ।
अब के विषयमा बोल्नु भएको थियो त्यो पनि अलिकता।
होइन, जस्तो अहिले समस्या छ नागरिक तहमा चाहिँ अहिले विद्युत प्राधिकरणको समस्याले चाहिँ देशभरि प्रताडित छन्। त्यसको चाहिँ व्यवस्थापनकै समस्या हो मूलभूत रूपमा चाहिँ। त्यसको समस्या समाधानका लागि सम्बन्धित निकायमा सर्वसाधारणदेखि लिएर जनप्रतिनिधिहरूले बारम्बार ती कुराहरू चाहिँ जानकारी गराउँदा पनि समाधानको चरणमा अगाडि बढेको छैन। त्यो भएर मैले चाहिँ सम्बन्धित निकायको र सरकारको ध्यान आकर्षण सदन मार्फत गराएको हो।
अब ऊर्जा मन्त्रीज्यूसँग यो विषयमा हजुरले आफूले चाहिँ छलफल गर्नु भएन?
ऊर्जा मन्त्रीसँग हामीले छलफल गरेका छौँ, तर ती समाधानका चरणमा अगाडि नबढिसकेपछि हामीले सदनमा आवाज उठाएका हौँ।
अब जस्तो तपाईँहरूको 100 दिन पनि पुरा भयो रासोपाको सरकारको, 100 दिनलाई चाहिँ कसरी लिनु भएको छ तपाईँ?
सुशासनका पक्षमा सुरुवाती केही कामहरू राम्रा भएका छन् र जवाबदेहिताको हिसाबमा सरकार अल्मलिएको छ, हामीले त्यसरी विश्लेषण गर्ने हो।
अब कति विपक्षीहरूले चाहिँ तपाईँहरूलाई 100मा जम्मा 10 नम्बर दिन्छौँ भन्ने पनि सुनियो यहीँ। अब कति तपाईँकै भनौँ न, तपाईँकै पार्टी छोडेर जानुभएको सन्तोष परियारले त म नम्बर चाहिँ दिन्न है भन्नुभयो नि।
होइन, नम्बर दिने बेला चाहिँ भएको छैन, तर हामीले स्पष्ट रूपमा भन्दा सुशासन र अलिकति त्यो पाटोमा चाहिँ केही कामहरू भएका छन्, तर जवाबदेही र नागरिकप्रतिको चाहिँ जुन किसिमको चाहिँ सरकार अगाडि बढ्नुपर्ने हो जिम्मेवारीका हिसाबमा, त्यसमा चाहिँ सरकार चुकेको छ। त्यसलाई म त्यसरी नै विश्लेषण गर्छु। नम्बर यति उति भन्दा पनि ती कुराहरूमा चाहिँ केही कुराहरू चाहिँ अलिकति समस्या छ सरकारको नेतृत्वकर्ताहरूमा।
माननीय, विशेष गरेर यो हजुरको 100 दिनमा विशेष गरेर मुख्य गरेका कामहरू अलिकति छोटो बताइदिनुहोस् न।
त्यही त मैले बारम्बार भनिरहेको छु, सुशासनको क्षेत्रमा केही कुराहरू प्राविधिक रूपमा चाहिँ नीतिगत रूपमा केही सुधार गर्न खोजेको देखिन्छ।
10वटा जति सम्झिनु पर्दा कसरी त्यसलाई
1 2 3 4 भनेर जुन अस्ति शिक्षा मन्त्रीले ब्रिफिङ गर्नुभयो तिनै कुराहरू हुन्, तर मूलभूत रूपमा चाहिँ राज्यको उपल्लो तहको नेतृत्व र जनताको अभिभावक भएको नाताले सरकार प्रमुख, प्रधानमन्त्री र मन्त्रीहरू पनि नागरिकप्रति जवाबदेही बनेनन्, संसदप्रति जवाबदेही बनेनन् भन्ने कुराहरू चाहिँ हामीले मात्र होइन, नागरिक तहबाट पनि ती कुराहरू भएको छ। त्यसमा चाहिँ करेक्सन गरेर बढेन भने अवस्था गम्भीर छ देखेको।
अब तपाईँको सत्तापक्षको सरकारका मन्त्रीज्यूहरूले चाहिँ कतिपय विषयमा अध्ययनै नगरी बोल्नुहुन्छ कि जस्तो पनि देखिन्छ। जस्तो अब यो विषय मैले केसँग जोड्न चाहेँ भने पूर्वाधार विकास मन्त्री हाम्रो सुनिल लम्सालज्यूले मेयरलाई र प्रदेशको मन्त्रीज्यूलाई पनि थुन्छौँ हामी, काम गर्नु भएन भन्नुभयो नि, यो विषयलाई कसरी लिनुभएको छ?
त्यही त, अब केही मन्त्रीहरूको कार्यशैली, केही मन्त्रीहरूको चाहिँ बोली वचन र केही काम गराइहरूले समस्या सिर्जना भएको छ। अब हामी कानुनी राज्यको परिकल्पना गरेर कानुनी राज्य भनेर हिँडिरहेका छौँ, तर मन्त्रीहरू र सरकारकै आधिकारिक मान्छेहरूले गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुँदा त्यसको क्षयीकरण चाहिँ पार्टीले बेहोर्नुपर्ने चिन्ता चाहिँ छ।
अब जस्तो सरकारलाई सन्तुलन गरेर अगाडि बढाउनका लागि रासोपाका सांसदहरूको भूमिका चाहिँ कस्तो हुन्छ?
दबाब दिने हो, सहीलाई सही गलतलाई गलत भन्ने अभ्यास चाहिँ सांसदहरूबाट हुनुपर्छ। त्यति भएन भने भोलि अप्ठ्यारो परिस्थिति छ पार्टीलाई।
अब कतिपय सामाजिक सञ्जालमा हेर्ने हो भने तपाईँको समर्थकहरूले चाहिँ सरकारले जस्तोसुकै निर्णय गरे पनि राम्रो मात्र भन्ने समर्थकहरू पनि छन् नि, झोले प्रवृत्तिका, के भन्नुहुन्छ?
छ, त्यो परिपाटी व्याप्त छ। यही समाज परिवर्तन हुन केही समय त लाग्छ, तर त्यो प्रवृत्ति र त्यो पद्धति चाहिँ गलत हो।
सबैभन्दा पहिलो त प्रतिशत मूल्याङ्कन दिनलाई इक्जाम दिनुपर्छ। सरकारले इक्जामै बङ्क गरेको छ, कहाँबाट मूल्याङ्कन दिने र अङ्क दिने? तर सरकारको मूल्याङ्कन दिनलाई इक्जाम बङ्क गरेको छ सरकारले।
संसदमा सरकारको उपस्थिति देखिएन, प्रधानमन्त्रीको उपस्थिति देखिएन भन्ने सङ्केत हो कि के हो?
होइन, अब एक महिना खोज्यो प्रधानमन्त्रीज्यूलाई, एक दिन आउनुभयो, छुस्स बोल्नुभयो, त्यहाँदेखि एक हप्ता भयो सांसदले खोजेको, एन्सरै दिनुभएको छैन। सबै एउटै मात्रै छ त्यसको एन्सर। कहिले 35 वर्ष दलले यसो गरे भने, कहिले पुरानो दलले यसो गर्ने भन्ने, पुरानो दलहरूले यसो गर्छ भन्ने नै एन्सर हो भन्ने त त्यो नै एन्सर हो भने किन सरकार चाहियो र? नम्बर 1। दोस्रो, जवाफदेहिता के हो त? हामीले के विषयलाई अकाउन्टेबिलिटी भनेका थियौँ? र यति कुरो ढुक्क हुनुहोस्, म प्रश्न गर्न चाहन्छु, पुरानो दलले यतिसम्म चाहिँ कहिले पनि गरेका थिएनन्। यति धेरै लुक्ने, भाग्ने, जवाफहीनता हुने, जनताका प्रश्नहरूबाट भाग्ने कहिले इतिहासमा अहिलेसम्म कहिले पनि गरेको थिएन। यो ढुक्क हुनुहोस्, ग्यारेन्टी हुनुहोस्। तर यस्तो काम एमाले गर्दैन, पुरानो दलले गर्दैन। यो एउटै मात्रै सरकारले गर्न सक्छ, वर्तमान सरकारले, एउटै मात्रै दलले गर्न सक्छ, राजसभाले। हामीबाट सम्भव छैन।
दुई तिहाई छ नि त उहाँहरूसँग, त्यो भएर होला।
त्यो द्वितीय भएर जवाफ दिनु नपर्ने होला। अब राम्रो काम र नराम्रो कामको कुरो गर्नुभएको छ सरकारको। अब 100 दिनको मूल्याङ्कन त गर्नै पर्यो, छलफल त गर्नै पर्यो। राम्रो कामबाट सुरु गरौँ कि नराम्रो कामबाट सुरु गरौँ?
तपाईँले अब
सुरुमा चाहिँ अब प्रश्नबाटै सुरु गरौँ होइन। बाचा पत्रमा 12 लाख रोजगारीको सङ्कल्प कता पुग्यो त्यो रोजगारी? कहाँ आयो नीति तथा कार्यक्रममा? कहाँ आयो बजेट वक्तव्यमा? कहाँ आयो होइन? विदेशका टोल टोलमा बसेर नेपालीहरूलाई फर्काउने मान्छे कुन टोलमा गएर कहाँबाट फर्काइयो? कति नेपालीहरू आए? फ्री भिसा फ्री टिकट भन्थ्यो, 100 दिनमा कहाँ पुग्यो त्यो? कुन नेपाली देख्नु पाएको छैन? म हिजो मात्रै एयरपोर्ट आएको थिएँ, रुनु मन लाग्यो। हिजो हाम्रो बेलामा पनि त्यो समस्या थियो, हामीले पटक पटक समस्या समाधान गर्न खोजेको र आज मात्रै समस्या छ भने होइन। तर आज तपाईँको खुट्टा टेक्ने ठाउँ छैन, तथापि जवाफहीनता छ। हाम्रो बेला पनि समस्या थियो, तर हामी पटक पटक प्रयत्नरत थियौँ। धेरै विषय हेर्नुहोस् न, अब सहकारीको कुशो किन भएर सहकारीको सबै पैसा फिर्ता हुन्छ भने कुन ठाउँमा पुग्यो, प्रश्नै प्रश्न छन्। अब सरकारको कुरो अघि नै गरिसक्यो, प्रधानमन्त्रीज्यू 5 हप्ता भयो जवाफहीनता, मौनता खोजेको होइन हामीले जवाफदेहितामा। जवाफदेहिता भनेको सेन्स अफ रेस्पोन्सिबिलिटी, हाम्रो जस प्रत्यक्ष उहाँले जिम्मेवारीपूर्ण बोल्नुपर्छ भन्ने विषय थियो। नेपालको विभिन्न भूभाग भारतमा मिचेको, नेपालले मिचेको भन्ने स्टेटमेन्टको आजसम्म एन्सर आएको छैन। थर्ड पार्टी इन्टरभेन्सनको विषय, तत्कालीन भारतले चासो देखेको विषय चितवनको महाधिवेशनमा जवाफ आयो, तर नेपालीको चासोको विषय जवाफ आएन। यो विषय छँदैछ। अर्कोतर्फ हिजो भरतमोहन अधिकारीले अर्थ बजेट ल्याउँदाखेरि सानो त्रुटिको पुरा ड्यु प्रोसेस छलफल गरेर छानबिन समिति बन्यो। आज अर्थमन्त्रीले बजेट वक्तव्य दिनुभन्दा अगाडि मन्त्रालयमा 1 घन्टा अगाडि बजेट वक्तव्य सार्वजनिक हुन्छ, त्यसको जवाफदेहिता हुँदैन। दर रेटको हेरफेर हुन्छ, सात सातवटा हेरफेर हुन्छ, त्यसको जवाफदेहिता हुँदैन। त्यता ठुल्ठुला भेहिकलहरू भित्र छिर्छन्, त्यहाँका कर्मचारी निलम्बन हुन्छ, त्रुटि हुन्छ, त्यसको जवाफदेहिता नहुँदैन भनेको हामीले जे गर्दा पनि हुन्छ भन्ने मान्यता हो भने त्यो ठिक छ, गर्न दिउँ। यो नै आज नेपाली जनताले यो नै चाहेको छ, जे गर्दा नि जे गरे पनि ठिक हुन्छ भने त्यो हामी छुट्छ, गर्न दिन्छौँ। तर हामी चाहिँ प्रश्न उठाइरहेको छौँ। यति धेरै प्रश्नहरू छन्, यति धेरै विषय छन्, अब कुन भन्ने नभन्ने। अब राम्रो कुरो गरौँ भन्दाखेरि अब भन्नै पऱ्यो, जान्नेलाई छान्ने राम्रो कुरो हो। त्यसमा नेपालमा अहिलेसम्म नभएको घटना राम्रो काम गर्नुभयो उहाँहरूले। सर्वोच्च अदालतको प्रधान न्यायाधीश चौथो व्यक्तिलाई बनाउनु भयो, जान्नेलाई छान्नुभएकै छ, अब यो राम्रो कुरो मान्नै पर्यो। अब रवि लामिछानेजीको सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता हुन्छ, त्यो राम्रो काम मान्नै पर्यो। यता विष्णु पौडेललाई आरोपमा पक्रिन्छ सम्पत्ति शुद्धिकरणको आरोपमा, भनेको यसलाई राम्रो काम मान्नै पर्यो। अब साझा यातायातलाई ब्लू बसमा परिणत हुन्छ, यसलाई राम्रो काम मान्नै पर्यो। यो त राम्रो काम होला नि, होइन? नत्र हामीले धेरै आशा गरेका थियौँ सरकारबाट र यो दुई तिहाईको जनमत जहिले सदुपयोग होस् भन्ने प्रत्यक्ष हाम्रो पटक पटकको चासो, पटक पटकको हाम्रो ध्यान आकर्षण र प्रतिपक्षको भूमिकाले एउटा युवाको हिसाबले रचनात्मक र दबाबमूलक ढङ्गले प्रतिपक्ष अगाडि बढ्नुपर्छ भनेर हामीले प्रयत्न गरेका थियौँ। तर प्रयत्न प्रयत्न मात्रै रह्यो। सरकारको अवस्था अहिलेको भन्ने हो भने। त्यही भएर मैले सुरुमै भने इक्जाममा बङ्क गरेको छ, कसरी हामीले मूल्याङ्कन दिने स्थिति यही छ।
त्यसो भए स्वेच्छाचारिताभन्दा बाहेक यो सरकारको उपलब्धि केही छैन तपाईँको निष्कर्ष?
यसलाई अझै अब हेरौँ कुन कुन शब्दले वर्णन गर्न सकिन्छ। अहिलेको लागि सरकारलाई यतिभन्दा पुग्छ जस्तो लाग्छ मलाई।
सरकारका 100 दिनलाई नजिकबाट सबैले मूल्याङ्कन गर्नुभएको छ। नेकपा एमालेको दृष्टिको अतिरिक्त आज सार्वजनिक दृष्टिहरू, नागरिकको दृष्टिहरू उसमाथि परेको छ र सबैले यसको इभ्यालुएसन गरेर आउनु भएको छ। पहिलो कुरा संविधान संशोधनको विषय जो अत्यन्त संवेदनशील विषय हो र नेपालमा संविधान सभा मार्फत बनेको त्यो संविधानलाई संविधानले नचिनेको संरचना बनाएर प्रधानमन्त्रीबाट जसरी त्यसमाथि तोडमोड गर्न खोजिएको छ त्यो नै गम्भीर आपत्तिको विषय छ। यसप्रति नेकपा एमाले गम्भीर भएको छ। दोस्रो चाहिँ वर्तमान सरकार चाहिँ निर्वाचित सरकार अधिनायकवादी ढङ्गबाट चलिरहेको छ र यो 100 दिन को कामको सुविधा हामीले उहाँहरूलाई दिइरहँदाखेरि पनि उहाँहरू लोकतान्त्रिक अभ्यास र पद्धतिबाट आफूलाई अघि लान सक्नु भएको छैन। यो दोस्रो गम्भीर विषय बनेको छ। तेस्रो कुरा, आज कानुनी राज्यभित्र गरिनुपर्ने जे व्यवस्था हो त्यसभित्र प्रधानमन्त्री स्वयंले संसदलाई व्यवस्था गरेर आज सिंहदरबारबाट मात्रै सरकार चलाउने कोसिस गर्नुभएको छ। यो अर्को गम्भीर विसङ्गति छ र सरकार र प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्ने कुरा आज यो 100 दिनको बिचमा पनि त्यो सरकारले आफ्नो जवाबदेहिता पुरा गर्न सकेन। तेस्रो गम्भीर प्रश्न छ। चौथो कुरा, सबल आर्थिक आधार बनाउँछु भनेर आएको यो सरकार अहिले नेप्से सूचाङ्कमा 298 अङ्कले गिरावट देखिएको छ, अर्थात् नेप्से क्र्यास भएको छ र वाणिज्य ब्याङ्कहरू र अरू ब्याङ्कहरूले लगानी गर्ने पैसा यसै अलपत्र बसेको छ र लगानी क्षेत्र आज प्रस्फुटित हुन सकेको छैन। यसको अतिरिक्त आयोगका प्रतिवेदनहरू, कार्की आयोगको प्रतिवेदन, मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयनको दिशामा जानुपर्ने तर्फ व्यवस्था गरेको छ र आज ती आयोगका प्रतिवेदनहरू अलपत्र छन् र भर्खरै उहाँहरूले एउटा नयाँ निर्देशन दिनुभयो कि अब जेनजी आन्दोलनको अभियोगमा जहाँ जहाँ मुद्दा चलिरहेको छ तत्काल पेशीलाई स्थगित गर्नु भनेर महाधिवक्ताको कार्यालयबाट फरमान जारी भएको छ। यो अर्को विधिको शासन सञ्चालन गर्ने कुरामा व्यथिति भएको छ। यही 100 दिनभित्र संवैधानिक आयोगमाथि मानमर्दन गरिएको छ र अनौठो विधिशास्त्र बनाइएको छ कि अब 6 जनामा 3 जनाको बहुमत हुने विधिशास्त्र यही सरकारले स्थापना गरेको छ। यो अर्को अनौठो कुरा छ। सँगसँगै गृहमन्त्रीले आर्थिक नैतिक प्रश्न उठेर राजीनामा दिएका थिए। अब आफै सरकारले आयोग बनायो, आफै धामी आफै झाँक्री भयो र फाइनल्ली उनलाई चोख्यायो। र अहिले त्यो प्रतिवेदन गृहमन्त्रीको हिजोको आर्थिक अनियमिततासँग जोडिएको प्रतिवेदन अझ सार्वजनिक भएको छैन। यसले पनि विधि शास्त्रमा यो सरकार कति अगाडि बढेको छ भन्ने कुरा प्रष्ट रूपमा देखिन्छ। सुशासनका धेरै कुरा यो सरकारले गर्ने भनेर कबुल गरेको थियो, केही लाक्षणिक रूपबाट केही कुरा गर्न खोजेको सङ्केत भएको थियो। तर अहिले सल्लाहकारको जुन एउटा ठुलो भिड स्वयं प्रधानमन्त्री र हरेक मन्त्रीका पछाडि जुन एउटा राजनीतिक भिड खडा गरेको छ, यसले अब यो सरकार कसरी हिँड्न खोजिरहेको छ, यसले लोकतान्त्रिक अभ्यास परिपालना गर्छ कि गर्दैन भन्ने कुराको प्रष्ट रूपबाट देखिएको छ। त्यति मात्रै होइन, अहिले भर्खरै शिक्षा ऐन हाउसमा ल्याएर छलफल गरेर पारित गर्नुपर्ने बेलामा नियमावली मार्फत अब सार्वजनिक विद्यालयको सञ्चालनको विषय, व्यवस्थापन समितिको निर्वाचनको विषय, शिक्षकहरूका सेवा सुविधा र सरुवा लगायतका विषयहरूमा जसरी अहिले छड्के नियमावली पठाएर हस्तक्षेप गरेको छ। यसरी सार्वजनिक विद्यालयमाथिको यो हस्तक्षेपले सरकार चाहिँ थप थप निरङ्कुश दिशातर्फ अगाडि बढिरहेको हामीले देखेका छौँ। अर्थात् सारमा भन्नुपर्दा सरकारको 100 दिन उहाँहरूले त स्वमूल्याङ्कन गर्ने आफ्नो ठाउँमा आधार होला, तर हामीले भने त्यसलाई सही ढङ्गले नम्बर दिन सक्ने विद्यमान अवस्था रहेन। सरकारले चाहिँ महिलाहरूलाई निःशुल्क यात्रा गराउनलाई भनेर निलो बसको घोषणा गर्यो। भर्खरै साझा यातायातमा मन्त्रालयले चिठी पठायो र 8वटा चाहिँ विद्युतीय बस चाहिँ हामीलाई ब्लू बस बनाउनका लागि चाहियो भनेर माग्यो। प्रश्न यो हो कि देशभरिका सबै महिलाहरूलाई यातायातमा निःशुल्क सेवा सुविधा राज्यले दिन सक्दा त्यो उत्तम विषय हो, त्यसप्रति हाम्रो विरोध आपत्तिको कुरा छैन। तर आज मूल प्रश्न के हो भन्दाखेरि सार्वजनिक यातायातमा महिला हिंसाको प्रश्नमा सचेतनता, जागरण, शिक्षा र त्योसँग जोडिएका अरू कमी कमजोरलाई सच्याउने कुरा र सार्वजनिक यातायातलाई सर्वसुलभ र सुगम बनाउनु पर्ने व्यवस्था गर्नुपर्ने ठाउँमा अब 8वटा बस ल्याएर राजधानीमा घुमाएर निलो रङको विज्ञापन गर्ने जे काम गर्न कोसिस हुँदैछ, यसले अरू थप विकृति जन्माउँदैछ। यो कार्यक्रम आफैमा असफल हुन्छ। किन असफल हुन्छ भने मैले मेरो चाहिँ आमासँग म यात्रा बाटो हिँड्दैछु, अब गाडी आयो, आमालाई मैले बसमा चढाउने अनि म पछि आउने। मेरो श्रीमतीसँग म हिँड्दैछु, श्रीमतीले बसमा चढ्ने अनि श्रीमान पछाडि बस्नुपर्ने। यो खालको जुन एउटा परिकल्पना जुन गरिएको छ आफैमा यो महिला हिंसा, महिलामाथि भएको दुर्व्यवहारलाई न्यूनीकरण गर्नका लागि भनेर जे मकसदबाट यो चिज गरिएको छ, यो चिज कतै सफल हुने देखिँदैन। भारतमा रेलमा महिलाहरूको लागि अलग डिब्बाको सम्म व्यवस्था छ, तर रेल चलिरहेको छ, त्यहीभित्र एउटा दुईटा डिब्बामा महिलाहरू बस्छन्। अब यो नेपालमा अहिले यस ढङ्गको प्रोभिजन खडा गरेर यो निलो बसको जे विज्ञापन गर्दैछ यो सरकारले, यो अन्तत्वगत फेल हुने र त्यही साझा यातायातमा भएका 111वटा बसमाथि गिद्धे दृष्टि लाउने हो भने गम्भीर प्रश्न। देशव्यापी महिलाहरूलाई अब यो सेवा कसरी उपलब्ध गराउन सक्छ? अनि राजधानीका मान्छेहरूलाई मात्रै यो महिलाहरूलाई मात्रै यो सेवा उपलब्ध गराउँदाखेरि समानताको प्रश्न कहाँ गयो? त्यति मात्रै होइन, यसले त हिजो अस्ति भर्खरै परराष्ट्र मन्त्री चीन जानुभएको थियो। चीन सरकारले हामीलाई विद्युतीय बस उपलब्ध गराउने चाहिँ 100वटा विद्युतीय बस उपलब्ध गराउने यो भाद्रमै टुङ्गो गरेको थियो। अब मन्त्री जानुभयो, त्यसबारेमा बेखबर फर्केर आउनु भएको छ। प्राप्त गर्ने दाताहरूले दिने सेवा सुविधा अथवा यातायातका परिवहन सुविधा ल्याउन नसक्ने अनि साझा यातायातका चाहिँ बस कटौती गरेर अनि ब्लू बस सञ्चालन गर्ने, यो चितवनमा पहिला रवि लामिछानेले असफल प्रयोग गरिवरी असफल भएको चिज फेरि राजधानीमा भित्र्याउने र प्रदेश प्रदेशमा विस्तार गर्ने जे कुरा गर्दै हुनुहुन्छ, यो सब हावै कल्पना बाहेक केही पनि होइन।
अब जस्तो होइन, यो जस्तो आलोचना त अब विपक्षी भएपछि सरकारको काममा केही न केही आलोचनाको भाषा पनि बोल्नु नै हुन्छ। राम्रो काम चाहिँ के देख्नुभयो यो 100 दिनभित्रको?
होइन, 100 दिनभित्र उहाँहरूले खर्च कटौतीका केही प्रयास गर्नुभएको छ, त्यो सकारात्मक छ। मन्त्रालय उहाँले चाहिँ खुम्च्याउनु भएको छ र अलिकति सङ्कुचन गर्नुभएको छ, त्यो राम्रो कुरा भएको छ। तर मन्त्रालय खुम्च्याउने, खर्च कटौती गर्ने अनि निजी सल्लाहकारहरूको विस्तार गर्ने कुराले त्यहाँ फेरि दुविधापूर्ण चाहिँ उहाँहरूको सोच रहेको कुरा देखिन्छ। अब अर्थशास्त्रले जबसम्म प्रमाणित गर्दैन अथवा तथ्याङ्कले पुष्टि गर्दैन तबसम्म जतिसुकै जसले तर्क गरे पनि त्यसलाई हामीले पत्याउन सक्दैनौँ। त अघि मैले भनिहालेँ, नेप्सेमा 298 अङ्कले नेप्से गिरावट आएछ, जबकि नेपालमा सबैभन्दा एकदम राम्रो अर्थमन्त्री भएको चर्चा छ। अनि एकातर्फ नेप्से गिरावट आउनु, दोस्रोतर्फ ब्याङ्कमा भएको पैसा चाहिँ उत्पादनका क्षेत्रमा, औद्योगिक क्षेत्रमा र व्यावसायिक क्षेत्रमा निवेश नहुनु, यो दुईटा कन्ट्राडिक्टरी कुराले के देखाउँछ भने यो सरकारमाथि व्यवसायीहरू, उद्यमीहरू हैन ले पूर्ण रूपमा भरोसा गरेका छैन।
अब संविधान संशोधनको विषयमा तपाईँहरूको धारणा के हो?
संविधान संशोधनको विषयमा त संविधानले नै प्रत्येक 10 वर्षमा संविधानमा रहेको व्यवहारमा देखा परेको कमी कमजोरीहरूलाई सच्याउने र सबलीकरण गर्ने व्यवस्था संवैधानिक रूपमै छ। त्यो संवैधानिक व्यवस्थालाई प्रयोग नगरेर संविधानले नचिनेको समिति बनाएर बहसपत्र जो उहाँले निकाल्न खोज्दै हुनुहुन्छ यो त्रुटिपूर्ण छ। यो संविधान संशोधनको विषय भनेको संसदको विषय हो। यो संसदको विषय भएको हुनाले यो विषयलाई संसदीय प्रक्रियाबाट नै अगाडि बढाउनुपर्छ।
अब अझै यो विषयमै कुरा गर्नु पर्दाखेरि पूर्व प्रधान न्यायाधीश चाहिँ त्यसको संयोजक हुनुपर्छ भन्ने विषय छ, यसमा तपाईँहरूको धारणा के?
होइन, जबसम्म एउटा विश्वसनीय आधार बिना होइन जो कोही मान्छेबाट संविधानको सुझाव पत्र बनाउने भनेर जे मान्छे तोकिएको छ, यस्ता मान्छेबाट जसले यो संविधानको विकासको प्रक्रियै थाहा छैन, संविधानवाद नै थाहा छैन, अन्तर्राष्ट्रिय अभ्यासहरू थाहा छैन, त्यस्तो मान्छेमाथि हामी भरोसा गर्न सक्दैनौँ। हामी संविधानको ज्ञाता, देशको सबैभन्दा राम्रो स्रोत भनेको चाहिँ अब पूर्व न्यायाधीशहरू भनिन्छ, त्यो भित्रबाट सम्मानित ढङ्गबाट यो विषय प्रवेश भयो र त्यो पनि संसदबाट त्यो औपचारिक प्रवेश भयो गर्नु आवश्यक छ। त्यो दिशाबाट अगाडि बढाउनुपर्छ।
अब 10मा ट्याक्कै नम्बरै दिने हो भने कति नम्बर दिनुहुन्छ यो सरकारले?
हेर्नुहोस्, यो यसरी नम्बरमा म मूल्याङ्कन गर्न उचित ठान्दिनँ।
नम्बरै दिनुपर्दा।
म के प्रश्न देख्छु भने यो सरकार असफलताको दिशातर्फ उन्मुख छ।